Two, three, go. Hello and namaste everyone. Welcome to Journey to Wilderness podcast. र आज पनि हामी फेरि पुनः उपस्थित भएका छौँ र विगतमा जस्तै हामीले चाहिँ ओर्निथोलोजिस्ट, इकोलोजिस्ट, हर्पेटोलोजिस्ट होइन, यही कन्जर्भेसनको विषयलाई लिएर चाहिँ हामीले विभिन्न गेस्टहरू निम्ताउने गरेका थियौँ र आज पनि हाम्रो माझ चाहिँ नयाँ गेस्ट आउनु भएको छ र उहाँलाई चाहिँ पोडकास्टमा स्वागत गर्नुभन्दा पहिला म उहाँको बारेमा छोटो जानकारी दिन चाहन्छु। उहाँको नाम चाहिँ सनेश प्रसाद सुवाल हुनुहुन्छ। सो he is from Bhaktapur र उहाँ चाहिँ इकोलोजिस्ट र बटरफ्लाई कन्जर्भेसनको लागि चाहिँ उहाँले अहिले चाहिँ काम गरिरहनु भएको छ र उहाँ चाहिँ master degree in science and environment, Environmental साइन्समा चाहिँ उहाँले आफ्नो चाहिँ मास्टर सकाइसक्नु भएको छ र विभिन्न अर्गनाइजेसनहरूमा इन्गेज पनि हुनुहुन्छ र कन्जर्भेसनको थुप्रै कामहरू पनि गरिरहनु भएको अवस्था छ।
हजुर, environmental science. हजुर,
Without delaying, let's welcome our guest Sanesh. पोडकास्टमा स्वागत छ।
धन्यवाद दाइ।
अनि के छ, सन्चै छ?
सब ठिक छ दाइ अहिले।
सब ठिक छ।
हजुर,
अनि आजभोलि केमा व्यस्त छौ त तिमी?
अहिले चाहिँ अलिकति आफ्नो यो अहिलेको बटरफ्लाई वाचिङ त्यो बाहेक अहिले एजुकेसनल फर्दर स्टडीको लागि यताउति प्रिपरेसन गर्दै त्यसैमा छु अहिले चाहिँ। अहिले अरू त खासै त्यसो धेरै इम्पोर्टेन्ट खालेवाला त्यस्तो चाहिँ छैन अहिले। फर्दर स्टडी प्लानको लागि चाहिँ अहिले अलिक त्यसैमा छ।
ए, अनि अब होइन, अब तिमी you're from Bhaktapur होइन?
हजुर।
अनि अब हाम्रो भक्तपुरको चाहिँ अब भनौँ न, हाम्रो लोकल्सहरूको चाहिँ एउटा विगतमा पहिलादेखि एउटा टिपिकल बिजनेसहरू मात्र चाहिँ धेरै जस्तो त्यहाँको भक्तपुरको पहिलाको मान्छेहरू चाहिँ एउटा टिपिकल बिजनेसमा चाहिँ अफिलिएटेड हुन्थ्यो नि त होइन?
हजुर।
अनि लाइक how के कस्तोरी चाहिँ तिमी चाहिँ यो यतातिर यो भनौँ न साइन्स, इन्भाइरोमेन्ट साइन्सतिर अथवा चाहिँ इकोलोजीतर्फतिर चाहिँ म भोलि पर्सि गएर चाहिँ यो स्टडी गर्छु भन्ने चाहिँ कहाँबाट आयो त्यो यस्तो कुराहरू?
त्यो विषयमा चाहिँ ठ्याक्कै अब यही सब्जेक्ट पढ्छु भन्ने चाहिँ थिएन मेरो। आफ्टर एसएलसी र बिफोर एसएलसी पनि घरमा चाहिँ अङ्कल पहिला फरेस्ट्री ब्याकग्राउन्डको हुनुहुन्थ्यो।
ए।
अनि उहाँ चाहिँ पहिला पार्क पिपुल भएर काम गर्नुभएको थियो। अनि विभिन्न नेसनल पार्कहरू यताउति जाँदाखेरि अनि त्यो बेलाको त्यो फोटोग्राफ्सहरू त्यो प्लस अनि त्यो ल्यान्डस्केप्सहरू फोटोजहरू हेर्दा हेर्दै अनि अरू के पनि भयो भन्दाखेरि नेचरको ब्युटी सँगसँगै घुम्न पनि पाउने क्या, ट्राभल गर्न पाउने। अनि त्यो हिसाबले सायद मलाई लाग्छ त्यहाँबाट अलिकति यो इन्भाइरोमेन्ट सम्बन्धी इन्भाइरोमेन्टतिर चाहिँ अलिक लगाव बढेको जस्तो लाग्छ I feel. अनि त्यसपछि इन्भाइरोमेन्ट साइन्स नै पढ्ने भनेर चाहिँ कस्तो भने एसएलसी पछि त्यो बेलाको चलेको हिसाबले फर्स्ट डिभिजन आइसकेपछि अलिकति साइन्स पढ्छ, साइन्सतिर जानुपर्छ भन्ने टाइपको त्यो इन्भाइरोमेन्ट थियो नि त। त्यसैबाट चाहिँ त्यो अलिकति भएर कस्तो भन्ने अब साइन्स नै चुज गर्यो। त्यसपछि साइन्स पनि कुन हिसाबले भन्दाखेरि भोलि पर्सि त्यो बेला चाहिँ कस्तो भन्दाखेरि एसएलसी पास भइसकेपछि अनि फरेस्ट्री पढ्ने कि भनेर त्यो दिमागमा आएको चाहिँ हो। अनि तर त्यो बेला पछि त्यो बेला विभिन्न इस्युजहरू थियो नि त, द्वन्द्वकालीनको इस्युजहरू यताउति थियो।
ए।
अनि त्यही बेला अङ्कलले पनि यताउति छोड्नु भएको थियो त्यो इस्युजहरू भएको हिसाबले। अनि त्यो बेला फरेस्ट्री पढ्ने भनेर दिमागमा आउँछ आएको हो, तर अलिकति त्यो यताउति हुँदा हुँदै अनि त्यसपछि होइन अब साइन्सै पढौँ, +2 नै पढौँ। साइन्स पढ्दा पढ्दै पनि पछि अपग्रेड हुँदै फेरि त्यसमा पनि जान मिल्छ नि भन्ने हिसाबले साइन्स पढियो। अनि साइन्स पढ्दाखेरि त्यही त एज ए एभरेज स्टुडेन्ट ठिकै ठिकै भयो है। अनि त्यसपछि के +2 पछि पनि अब के पढ्ने त भन्ने हिसाबले गर्दाखेरि अनि दिदीको एकजना साथी चाहिँ इन्भाइरोमेन्ट साइन्स पढाएको थियो खोपो कलेजमा।
ए।
अनि त्यहाँबाट चाहिँ अनि त्यो दिदी पनि कस्तो भने अब पहिलेदेखिको त्यो घुम्न जाने लगाव त्यहाँबाट पनि भयो। अनि इन्भाइरोमेन्ट साइन्स पढेर घुम्नु पनि जान पाउँछ, यताउति पाउँछ, फिल्ड सिल्डको यताउति कुरा हुन्छ, नेचरमा त्यो डाइरेक्ट इन्भल्भ हुने हिसाबले। अनि त्यहाँबाट ल भन्ने हिसाबले इन्भाइरोमेन्ट साइन्स पनि पढियो त्यहाँबाट इन्भाइरोमेन्ट साइन्स। अनि त्यसरी नै ब्याचलर गरियो। ब्याचलरमा चाहिँ अब त्यो बेला अलिकति अहिलेको जस्तो त्यो थेसिस नै त्यो 4 वर्षवाला थेसिस ब्याचलर त्यस्तो धेरै चाहिँ थिएन, त्यो बेला 3 इयर्सको थियो। अब अहिले चाहिँ के के चेन्ज भइसक्यो। त्यसपछि इन्भाइरोमेन्ट साइन्स त्यो ब्याचलर सकिसकेपछि त्यसमा पनि अलिअलि ब्याक पेपर लाग्यो ब्याचलरमा। अनि ती तर त्यसैको त्यो दौरान चाहिँ अलिअलि यो यताउति डाइरेक्टली यो फिल्ड भिजिटहरू जस्तै त्यो बेला चाहिँ म युथ अलायन्स फर इन्भाइरोमेन्ट भनेर साथीहरूसँग सँगसँगै अनि वाइ त्यसैमा इन्भल्भ भएको थिएँ। अलिकति भोलिन्टियर सर्भिसहरू यताउति गर्दाखेरि त्यसैबाट चाहिँ अनि इन्भाइरोमेन्ट सम्बन्धी प्रोग्रामहरू, फिल्डहरू त्यसैबाट पनि जान पाएँ। त्यहाँबाट इन्भल्भ हुँदा हुँदै अनि त्यसपछि जस त्यो बेलाको ब्याक पेपर भए तापनि एज अ फिल्ड एक्सपिरियन्स चाहिँ धेरै राम्रो भयो त्यो बेला। लगभग 2.5 वर्ष, त्यो बेला 2.5 वर्ष लगभग यताउति फिल्ड सिल्ड धेरै मजाले डाइरेक्टली इन्भल्भ हुन पाइयो। त्यसपछि चाहिँ अब अलिकति हाम्रो सिनियर सरहरू पनि अर्गनाइजेसन गरेरले कहिले सकिन्छ त तिम्रो ब्याचलर भन्दा भन्दै अलिकति त्यो जिस्किने हिसाबले त्यो गर्दाखेरि पछि आफैलाई पनि अलिकति फिल भयो होइन, अब त जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले अब यसपालि चाहिँ जसरी पनि पास गर्ने भनेर। अनि त्यो बेला ठ्याक्क त्यो बेला चाहिँ म अगैयामा थिएँ क्या, बर्दियामा, त्यो एज अ टेक्निकल एसिस्टेन्ट एउटा प्रोजेक्टमा गएको थिएँ।
ए
अनि त्यस बेला भयो, अब चाहिँ जसरी गर्नुपर्छ भन्ने हिसाबले आयो, पास पनि गऱ्यो। अब त्यसपछि फेरि अब मास्टर्स कन्टिन्यू गर्ने कि नगर्ने भन्ने चाहिँ त्यो भयो फेरि इन्भाइरोमेन्ट साइन्समै। किन भन्दाखेरि विदिन त्यो पिरियड चाहिँ अलिकति इन्भाइरोमेन्ट साइन्सको फिल्डहरू, त्यसपछि स्कोपहरू, च्यालेन्जेसहरू अलिअलि फिल भयो नि त। अनि त्यो हिसाबले कतिको त्यो हुन्छ भन्ने हिसाबले अनि यता फेरि गर्दा गर्दै होइन अब इन्भाइरोमेन्ट साइन्स ब्याचलर गरियो, यताउति फिल्ड किन जाने, अलिअलि त्यो दिमाग त भट्किएको थियो यताउति गर्दाखेरि होइन। तर होइन अब मास्टर्समै कन्टिन्यू गर्छु, यसैमा इन्भाइरोमेन्ट साइन्समै गरेर अनि पछि फर्दर बाहिरको हिसाबले त्यो प्लान गरेर चाहिँ गरियो। अनि मास्टर्समा पनि इन्भाइरोमेन्ट साइन्स लियो, त्यसैमा पनि वाइल्ड लाइफ सब्जेक्ट आफूलाई मनपर्ने हिसाबले। त्यो बेला कस्तो नि भयो भन्दाखेरि खोपो कलेजमा पनि जस आफ्नो त्यो वाइल्ड लाइफमै इन्ट्रेस्ट भएको के अरे हेड, डिपार्टमेन्ट हेड पाएको हाम्रो कमल राज गोसाई हुनुहुन्थ्यो खोपो कलेजमा। अनि त्यसबाट पनि अलिक सपोर्ट भएर वाइल्ड लाइफमै पनि त्यो बेला स्पेसल पेपरहरू पनि गरियो। अनि त्यसैको बेलामा थेसिसको बेला म कुरै कहाँ कहाँ पुगेँ है,
ठिक छ।
थेसिसको बेला पनि अलिक कस्तो भन्दाखेरि यो अहिलेको करेन्ट यो बटरफ्लाई स्पेसिसमै इन्ट्रेस्ट चाहिँ ठ्याक्कै यसैमा गर्छु भने चाहिँ थिएन।
ए
अनि त्यो बेला थेसिस त थेसिस गर्ने, वाइल्ड लाइफमै गर्ने, तर केमा गर्ने भनेर अनि त्यो गर्दा गर्दै अनि त्यो पिरियडमा अलिअलि यो वाइल्ड लाइफको ट्रेनिङ हाम्रो यो फ्रेन्ड्स अफ नेचरले दिन्थ्यो।
वाइल्ड लाइफ।
अनि त्यसको त्यो राज दाईहरू, यादव दाईहरूसँग अलिअलि कुराकानी भइसकेको थियो, त्यो बेला अलिकति इन्ट्रोडक्सन भइसकेको थियो हाम्रो यो फिल्डको, यो फरेस्ट कार्बनको फिल्डको दौरान चाहिँ। अनि त्यसबाट पनि अलिक वाइल्ड लाइफमा जे होस् वाइल्ड लाइफमै गर्ने कि नगर्ने भन्ने टाइपको त्यो कन्फ्युजन हुँदाखेरि चाहिँ वरपर आफूलाई गाइड गर्ने मान्छेहरू पनि त्यो भएको हिसाबले अलिकति मेन्टली पनि प्रिपेयर भइसकेको थियो कि म वाइल्ड लाइफमै गर्छु भन्ने हिसाबले। अनि त्यसपछि अब थेसिस त गर्ने, अब केमा गर्ने, किनभने एउटा रिजिड डिसिजन लिन अलिक गाह्रै थियो नि त त्यो बेला। अब के अरे यति यति फन्ड छ ल, त्यो बेला त्यस्तो धेरै फन्डको त्यो पनि थिएन क्या अरे त्यो बेला। अनि त्यो हिसाबले अनि मैले चाहिँ खास एउटा मेन्टालिटी बनाएको कस्तो भने क्लाउडेड लेपर्डमा गर्छु एज अ इन्डियन स्पेसिसको त्यो हिसाबले गर्दाखेरि पनि अलिअलि अनि रिसर्च पनि कम भएको, अपर्च्युनिटी पनि त्यो अलिकति पोटेन्सियल रिसर्च गरेको हिसाबले त्यो आउटकम राम्रो हुन्छ कि भन्ने चाहिँ त्यो बेला चाहिँ दिमाग लगाएर त्यो गरियो। तर त्यो बेला चाहिँ मास्टर्सको यो सेमेस्टर सिस्टमको चाहिँ म सेकेन्ड ब्याच, अनि त्यो बेला विदिन 6 मन्थ चाहिँ फेरि त्यो कम्प्लिट गर्नुपर्ने थियो। अनि त्यसले गर्दाखेरि अब 1-2 महिना त गयो, अब भएन, अब यसरी त भएर फन्ड पनि कहीँ ग्रान्टबाट पनि कहीँबाट पनि प्रोभाइड भएन, आफैले खर्च गरेर पनि गर्न सकिने कुरा पनि भएन त्यो माथि माथि। त्यो हिसाबले अनि मैले त्योभन्दा अगाडि के अरे त्यो बेला चाहिँ मास्टर्स गर्दा गर्दै थेसिसभन्दा अगाडि चाहिँ गर्दा गर्दै अनि म फ्रेन्ड्स अफ नेचरबाट वाइल्ड लाइफ ट्रेनिङ पनि लिन जान पाएको थिएँ। त्यो चाहिँ चितवनको कोराकमा भएको थियो। अनि त्यो बेला चाहिँ ठ्याक्कै स्ट्राइक भएको चाहिँ जस्तै अब चाहिँ पुतलीमै गर्नुपर्छ होला टाइपको जस्तो दिमागमा स्ट्राइक भएको चाहिँ त्यो बेला यो बटरफ्लाई सर्वे भनेर त्यो बेला त्यहीँ कोराक बिरिसीमा गर्दाखेरि कस्तो राम्रो राम्रो पुतलीहरू देख्न पाइयो क्या त्यो बेला चाहिँ त्यो बिचमा। अनि त्यो बेला अलिकति दिमागमा स्ट्राइक भएको चाहिँ त्यो फ्लफी टिथ भन्ने एउटा बटरफ्लाई चाहिँ ब्लू खाले अप्पर साइडबाट, अनि त्यसको अलिक लङ टेल हुन्छ क्या, वाइटिस र स्काई ब्लू कलर मिक्सवाला। ओहो यस्तो राम्रो पुतली पनि पाउँदो रहेछ भने त्यो एउटा क्युरियोसिटी बढ्यो, इन्ट्रेस्ट पनि भयो। अनि त्यहाँबाट अलिअलि बटरफ्लाईको पेपरहरू पढ्न थालेँ। अनि नेपालको केसमा के छ भनेर त्यो ओभरअल पिक्चर हेर्दाखेरि चाहिँ कोलिन स्मिथ पुतली बाजेको उहाँको रिफरेन्सहरू यताउति गर्दा गर्दै अनि रिसर्चहरू कस्तो भन्दाखेरि पहिला पहिला धेरै रिसर्च चाहिँ भएको, त्यो डेटा चाहिँ भएको, तर पब्लिकेसनमा पनि अब आफूलाई चाहिँ थाहा नभयो क्या त्यो बेला पब्लिकेसन कुन कुन डाटा कहाँ पब्लिस भयो थाहा छैन क्या त्यो बेला पनि। अनि त्यो पढ्दै पढ्दै यताउति गर्दै जाँदाखेरि ओहो नेपालमा पुतलीको रिसर्च चाहिँ नभएको चाहिँ होइन छ, तर त्यसलाई इम्फेसाइज हुन्छ नि एउटा पर्टिकुलर त्यो इम्पोर्टेन्स दिएर त्यो गरेको चाहिँ धेरै चाहिँ त्यसपछि चाहिँ अलिकति ब्रेक भएको जस्तो लागेर अनि अब पुतलीमा के गर्नुपर्छ, एटलिस्ट एउटा डेटा पनि डेटाबेसहरू त्यो अपडेट गर्ने हिसाबले पनि गर्नुपर्छ भन्ने हिसाबले त्यो अलिअलि इन्ट्रेस्ट भयो।
अनि त्यसैबाट थेसिस पनि गरियो। अनि बटरफ्लाईमा यता विदाउट फन्ड आफ्नै खर्चमा, अनि सूर्यविनायक नगरपालिका घर अगाडि छेउमै हो भन्ने हिसाबले पुतलीमा त गर्ने, तर कहाँ गर्ने, बाहिर जाने, बाहिर गएर गर्ने सम्भवै भएन इकोनोमिक त्यसैले गर्दाखेरि ग्रान्ट साइड नभएको हिसाबले।
Without fund?
अनि सूर्यविनायकमै गरेँ साथीहरूसँग यताउति गर्दा गरेँ। जे होस् त्यो बेला त्यहाँबाट पनि अझ झन् पुतलीहरू कस्तो कस्तो स्पेसिसहरू पाउँदो रहेछ। त्यो बेला खासै पहिला पुतलीहरू स्पेसिस पनि पहिला चाहिँ कस्तो भन्दाखेरि सेलर हाम्रो अलिकति त्यो ब्ल्याक र व्हाइट मिक्सवाला कमनली देख्ने त्यो कमन सेलर भन्छ होइन, कमन सेलर दिमागमै त्यस्तो पुतली देख्ने जुन पनि कमन सेलर क्या।
कमर्सियल।
अनि त्यस्तो कमन सेलरभित्र पनि प्लेन सेलर छ, के अरे पालस सेलर छ, अनि त्यसपछि त्यस्तै देखिने खालको अर्को सार्जेन्ट स्पेसिसहरू छ। अनि त्यो चाहिँ थेसिस गर्दाखेरि त्यो बेला चाहिँ अलिक बुझ्यो क्या, ए एउटै देखिने पनि स्पेसिस पनि फेरि होइन रहेछ, अर्कै स्पेसिस रहेछ भने झन् त्यसबाट अलिक इन्ट्रेस्ट पनि हुन थाल्यो।
ए
त्यसैबाट अनि थेसिस पनि सकियो जे होस्। अनि त्यसपछि थेसिस सकिसकेपछि अलिअलि सिनियर दाइहरूसँग पनि यताउति फिल्डमा पनि गएँ म। अनि त्यो फिल्डमा जाँदा जाँदै अनि साथीहरू, आफ्नो कलिग साथीहरू प्लस आफ्नो सिनियर दाइहरूले नि त्यसबाट अलि इन्ट्रोड्युस भएको चाहिँ यो रफर्ड स्मल ग्रान्ट, त्यसमा चाहिँ अलि त्यसको चाहिँ इन्ट्रोडक्सन भयो।
रफसको
त्यसपछि ए यसो त बाहिरको अर्गनाइजेसनहरूले यसो रिसर्च गर्दाखेरि पैसा दिँदो रहेछ अलिअलि ग्रान्ट, भर्खर भर्खरको रिसर्चर, अमेच्योर रिसर्चरहरू, स्टार्टअपहरूलाई चाहिँ अलिक राम्रै हो भन्ने हिसाबले अनि त्यसैमा ल अब रफोर्डको लागि पनि यसो ट्राई गरौँ न भनेर अनि रफोर्डको लागि प्रपोजल पनि लेखियो। 2017 र 18मा दुईवटा ग्रान्ट चाहिँ मैले गरेँ। फर्स्ट ग्रान्ट चाहिँ त्यहीँ सूर्यविनायक नगरपालिकामै गरेँ। त्यसबाट अब पहिलाको थेसिसको भन्दा अझ एक्स्ट्रा राम्रो अलिकति क्लियर पिक्चर आयो क्या पुतली पनि। पहिला जुन पुतली जुन बुक फलोअप गरेर पुतलीहरू यो हो यो हो भनेर त्यो अलिक त्यो भएको थियो नि कन्फ्युजनहरू, त्यो चाहिँ त्यसपछिको बिचमा अझ धेरै स्टडी गरिसकेपछि अलिक धेरै क्लियर भयो त्यो हिसाबले। अनि सेकेन्ड ग्रान्ट 2018मा चाहिँ अनि प्लान चाहिँ कस्तो भन्दाखेरि हाम्रो मिडिल्सको भयो सूर्यविनायक नगरपालिका भनेको, त्यो हिसाबले अब माथिको अनि हाइल्यान्डतिरको मेरो इन्ट्रेस्ट पर्टिकुलर इन्ट्रेस्ट चाहिँ फेरि हाइल्यान्डमा छ क्या। त्यहाँ किन भन्दाखेरि जियोग्राफिकली च्यालेन्ज त हो, त्यही हिसाबले रिसर्च पनि कम भएको, अलिकति त्यो नयाँ नयाँ कुरा देखिन्छ कि भन्ने एउटा त्यो हुन्छ नि, त्यो रिसर्चमा लागेपछि अलिक त्यो हुँदो रहेछ क्या, आफूले रिसर्च गरेपछि एउटा केही नयाँ कुरा दिउँ न भन्ने टाइपको त्यो
नयाँ स्पेसिस भेटिहाल्छ कि भन्ने पनि।
त्यसले पनि अलिकति त्यो के अरे इन्थुजियाजम दिने रहेछ क्या, अनि अलिकति मोटिभेट गर्ने रहेछ। त्यो हिसाबले नि हाइल्यान्डमा पनि गर्नुपर्छ भनेर गऱ्यो। त्यसरी नै अब बटरफ्लाईको रिसर्चहरू चाहिँ गरियो, अनि अलिअलि रिसर्चहरू गरियो, अलिअलि सानो त्यो स्मल कम्युनिकेसन पेपर्सहरू पनि निकाल्यो त्यसपछि। अनि त्यो बेलासम्म अलिअलि ठिकै ठिकै थियो भनौँ न, त्यो बटरफ्लाईमा लागेको हिसाबले होइन, रिसर्चको बेसमा रिसर्च पब्लिकेसनहरू गरिसक्यो। तर पछि एउटा के पनि रियलाइज भयो भन्दाखेरि रिसर्च अब चाहिँ रिसर्च मात्र गरे पनि पुग्दैन होइन। अब यत्तिकै त फ्ल्यागसिप स्पेसिसहरू यो टाइगर्सहरू, एलिफेन्ट्सहरू, राइनो बाहेक अरूमा खासै धेरै त्यस्तो ग्रान्ट पनि छैन, त्यस्तो सम्बन्धित निकायबाट पनि त्यस्तो धेरै त्यो हुन्छ नि यसैमा यो बाहेक यस्तो पनि गर्नुपर्छ भन्ने टाइपको त्यस्तो सोच बनाएको मैले अहिलेसम्म चाहिँ देखाएको छैन है। त्यो इभन सरकारी तौरमा होस्, आइएनजिओ यताउति जुनसुकै तौरमा भने अलिकति नराम्रो त नराम्रो हिसाबले हो, तर अब किनभने फ्ल्यागसिप स्पेसिसै हो होइन, तिनीहरूको कम्पेरिजनमा अलिकति लोवर त्यो प्रायोरिटी दिए तापनि मेरो मान्यता चाहिँ के छ भन्दाखेरि त्यस्तोलाई पनि दिनु पऱ्यो। अब एटलिस्ट केही एउटा चाहिँ हुनु पऱ्यो, एउटा स्मल ग्रान्ट्स भए पनि एउटा सरकारी तौरबाट पनि प्रिडिफाइन्ड क्या त्यो पनि। अब आजकल त अब यस्तै हो नेपालमा सिचुएसन होइन, चिनेको भरमा हुने हो होइन, अलिअलि त्यतातिर नजाउँ, त्यसको पाटो छुट्टै छ। अनि त्यसबाट चाहिँ अनि यो रिसर्च बाहेक पनि अब अलिअलि चाहिँ आफूले मात्र गरेर भएन, अरूहरूलाई पनि अब जति धेरै डेटा कलेक्ट गर्नुपर्छ भन्ने हिसाबले त्यो रियलाइज भइसकेपछि आफ्नै कलिग्सहरू, आफ्नै लेभलको अनि जुनियर साथीहरू, भाइहरू यताउतिलाई पनि कलेज, विशेष गरी कलेज यो फरेस्ट्री ब्याकग्राउन्ड पढेकोहरू, ब्याकग्राउन्ड भएकोहरू, इन्भाइरोमेन्ट साइन्स जो नेचरसँग रिलेटेड ब्याकग्राउन्ड भएकोहरूलाई पनि अलिकति राम्रोसँग मोटिभेट गरेर बटरफ्लाई सम्बन्धी इन्फर्मेसनहरू दिनुपर्छ, कन्जर्भेसन एक्टिभिटिजहरू गर्नुपर्छ भन्ने हिसाबले। अनि अब चाहिँ कम्युनिकेसन, त्यो पनि कस्तो भने community base plus educational institute base चाहिँ जानु पर्ला भन्ने हिसाबले त्यसपछि यो बटरफ्लाई वाचिङ प्रोग्रामहरू अलिअलि स्टार्ट गरेँ। त्यसको लागि चाहिँ अनि सोसियल मिडियाबाट मैले बटरफ्लाई वाचर्स नेपाल भनेर स्टार्ट गरेँ। त्यसपछि अनि त्यहीँबाट चाहिँ बटरफ्लाइजहरू आफूले पनि गर्ने, अब तर त्यो बेला चाहिँ बेस चाहिँ यो सूर्यविनायकै भयो, आफूलाई घरमा नजिक भएको हिसाबले होइन।
नजिक भएको
अनि त्यही बटरफ्लाई वाचिङ प्रोग्रामहरू अर्गनाइज गऱ्यो, यताउति त्यो स्टुडेन्टहरूलाई इन्भल्भ गर्ने हिसाबले यताउति गऱ्यो। त्यो बेला अलिअलि यताउति अर्गनाइजेसनहरूमा यो सोसियल बेस यो भक्तपुर जेसिसहरू त्यस्तोमा इन्भल्भ थिएँ म।
अनि त्यसैको कार्यक्रमहरू पनि गर्नुपर्छ नि त अलिअलि। त्यो हिसाबले पनि अलि जस त्यहाँबाट पनि अलिक सपोर्ट भयो, मान्छे जमाहरू गर्नेदेखि लिएर यताउति यो इकोनोमिक सोर्सहरूदेखि लिएर त्यो हिसाबले म्यानेजमेन्ट गर्दा गर्दै अनि पछि यसैलाई अझ अलिकति राम्रो विस्तृत रूपमा लानुपर्छ भनेर चाहिँ अनि लगभग यो 2 वर्ष भयो म चाहिँ अहिले NCSC, Nature Conservation and Study सेन्टरमा इन्भल्भ छु। त्यसमा एज अ फाउन्डिङ मेम्बर पनि इन्भल्भ छु। त्यसैबाट चाहिँ हामीले अनि यो बिग बटरफ्लाई काउन्ट नेपाल भनेर स्टार्ट गर्ने कि भन्ने एउटा प्रपोजल, एउटा कन्सेप्ट, प्रि कन्सेप्ट चाहिँ त्यो चाहिँ आफैले बनाएको होइन कि बाहिरबाट कपी गरेको कन्सेप्ट हो त्यो चाहिँ। एटलिस्ट एउटा बटरफ्लाईमा पनि रिसर्च, त्यसमा कन्जर्भेसन, तर त्यो पनि अब सिटिजन साइन्स बेस्ड त्यसै जानु पऱ्यो भन्ने हिसाबले चाहिँ जे यो सिक्ने चरण चाहिँ एउटा एउटा चरण स्टेप वाइज चाहिँ त्यो भइरहेको छ। अब त्यसैको Big Butterfly Count Nepal start गऱ्यौँ, यो एनसिएससी नेपाल अनि हाम्रो बटरफ्लाई वाचर्स नेपालहरू, त्यसपछि अरू अरू कोलाबरेटिभ अर्गनाइजेसन छन्, जस्तै इन्स्टिच्युट अफ पोखराबाट, हेटौडाबाट, अरू अरू थुप्रै आफ्नो लिङ्कमा भएको भाइ बहिनीहरूको अर्गनाइजेसनहरू छ। त्यसबाट कोलाबरेटिभ हिसाबले अब काठमाडौँ भ्याली मात्र नभइकन बाहिर बाहिर पनि त्यसरी अब अलिअलि त्यसरी अलि अरू जुनियरहरूलाई, आफ्नो सहपाठीहरू, अब अरू त्यसै ब्याकग्राउन्डको भाइ बहिनीहरूलाई चाहिँ मोटिभेसन गर्दै त्यसरी लान सक्यौँ। त्यसरी पनि गइरहेको छ। अहिले पनि त्यसै त्यही हिसाबमै छ। बटरफ्लाई वाचिङ नेपाल, बटरफ्लाई वाचर्स नेपालबाट चाहिँ अहिले त्यही बिग बटरफ्लाई काउन्ट नेपाल भनेर चाहिँ हामीले गरिसकेपछि अब त्यसपछि हामीले अस्ति यही साल 2025मै त्यो अगाडिको जुन जुलाईतिरको मौका पारेर हामीले बटरफ्लाई म्याराथन त्यसरी पनि स्टार्ट गऱ्यौँ। अलिअलि एउटा त्यो चाहिँ बिग बटरफ्लाई काउन्ट नेपालकै पाटो भयो त्यो। यो चाहिँ अब कसरी राम्रो गर्न सकिन्छ त्यो अन्धवे त भइहाल्छ, तर सकेसम्म अब चाहिँ रिसर्च बाहेक पनि यो कन्जर्भेसन प्रोग्रामहरूको लागि सक्सेसको हिसाबले कम्युनिटी बेस्ड अनि यो सिटिजन साइन्स बेस चाहिँ अब गर्नुपर्छ भन्ने हिसाबले यसरी गरेँ। किनभने अब आफूले रिसर्च गऱ्यो, पेपरमा पब्लिसै सक्यो, हुनुहोस्, त्यसोमा नहोस् भन्ने हिसाबले अहिले त्यसरी त्यो कन्सेप्टमा चाहिँ गइरहेको छु।
हो, त्यो चाहिँ
त्यसै हजुर।
नेपालमा चाहिँ तिम्रो त्यो धेरै रिसर्चरहरूको चाहिँ अब रिसर्चर छैन भन्दिनँ म, रिसर्चरहरू छन् होइन, अनि आफ्नो एउटा चाहिँ भनिहालौँ न पब्लिस गर्यो, आफ्नो रिसर्च गरेको एउटा डाटा पब्लिस गर्यो, अनि त्यो डाटा पब्लिस गरेर सक्यो क्या। त्यो अहिले तिमीलाई हुनुहोस् कसैलाई कतिलाई थाहा छैन नि त के रिसर्च गर्यो कसो गर्यो। अब भनिहाल्यौँ हामीले चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ अब पब्लिसाइज गरेर अनि कति सक्छ त। अब अहिले हामीले युज गर्ने भनेको नै सोसल साइट्सहरू नै हो। अहिले जस्तै तिमीले नेपाल बटरफ्लाई वाचर्स नेपाल भनेर चाहिँ एउटा सोसल पेज सुरु भयो, त्यसमा मान्छेहरू बिस्तारै इन्गेजमेन्ट हुँदै पनि छन् होइन।
वाचर्स नेपाल। हजुर
अनि मान्छेहरूलाई कतिलाई त अब अहिले त पिक्चरले पनि भन्छ, अब त्यसमा नाम दिइहाल्छ होइन, अब थाहा छैन भने तिमीहरूले आइडेन्टिफाई गरिहाल्छ होइन।
हजुर
त्यसले पनि एउटा राम्रो के भन्छ यसलाई स्टेप त हो नि होइन।
त्यस्तै
अब रिसर्च गऱ्यो, अब तिमीले पनि रिसर्च गर्यो अनि त्यत्तिकै पब्लिस गर्यो, थन्का राखेको भए त त्यो त फ्रुटफुल त हुँदैन थियो होइन।
हजुर
अब पर्सनली तिमीलाई के हुन्थ्यो होला, ल मैले रिसर्च गरेँ सक्यो भन्ने भयो नि त।
हजुर
बट अब टार्गेटेड त के भन्दा चाहिँ अवेरनेस नै थियो त हो नि होइन। अब हामीले भनिहाल्यौँ अघि नेपालमा आउने सबैभन्दा पहिला देख्ने बाघ, हात्ती, गैँडा यिनीहरू यिनीहरू त हो नि होइन। उनीहरूको इकोलोजिकल रोल जे छ त्योभन्दा महत्त्वपूर्ण रोल सायद पुतलीको नि त होला नि त होइन। यस्ता कुराहरूलाई चाहिँ हामीले बाहिर ल्याउनु पर्ने अवस्था चाहिँ छ।
हजुर
अब जुन त्यो काम चाहिँ तिमीलेबाट चाहिँ सुरुवात भइरहेको छ, एज अ म्याराथन भयो तिमीहरूको, त्योभन्दा अगाडि चाहिँ त्यो बिग बटरफ्लाई कन्जर्भेसनको कुराहरू छ होइन।
बिग बटरफ्लाई काउन्ट।
अनि तिमीले बिफोर SLC when your kids होइन, अब हामी बच्चा बच्ची हुँदाखेरि त मान्छेको आफ्नो एउटा सोचाइ हुन्छ, बच्चामा एउटा म यो बन्छु ऊ बन्छु भन्ने हुन्छ नि त होइन। तिमी त अब थियो त्यस्तो के?
त्यो कुरामा अलिक कमेडी कस्तो अचम्म कमेडी पनि लाग्छ। मैले कस्तो आफ्नो सर्कलमा त्यो बेला त्यो हुन्छ नि टाइम एन्ड त्यो हुँदा हुँदै एउटा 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 साथी मिल्ने साथी हुन्छ, त्यो भन्नाले मेरो चाहिँ अब त्यही अनुसारले चेन्ज चेन्ज भइरह्यो, कहिले डक्टर, कहिले पाइलट, कहिले के होइन, त्यो अनुसार। तर यही बन्छु भनेर चाहिँ थिएन पहिला, त्यस्तो थिएन। तर त्यो बेलाको इन्भाइरोमेन्ट अनुसारले अब सोद्धाखेरि डक्टर अथवा पाइलट त्यही त थियो होइन, त्यसले भ्यालु।
डक्टर कि पाइलटै हुन्थ्यो होइन, अथवा त्यो नभए इन्जिनियरसम्म हुन्थ्यो कि मेरो छोरा डक्टर भइदियो भने कि पाइलट कि इन्जिनियर थिएन होला,
इन्जिनियर पनि थिएन त्यो बेला त, के इन्जिनियर भन्दा पनि होइन, त्यो डक्टर पाइलटै हो त्यो बेला।
डक्टर पाइलटै थियो।
त्यो बेलाको सबैको मुखमा सुन्ने नि आफ्नो पनि त्यही बेला। त्यो बाहेक अरू के छ भन्दा पनि त्यो एक्सप्लोर पनि छैन।
छैन।
त्यो अनुसारको आफ्नो ब्याक के अरे वरपर जस्तो इन्भाइरोमेन्ट छ त्यही अनुसारले आफ्नो बच्चाहरूको सोच पनि त्यही अनुसारले निकाल्ने त भन्ने।
अहिले के लाग्छ त अनि डक्टर पाइलट नपढेकै ठिक हो जस्तो लाग्छ?
ठिकै।
ठिकै छ नि यो फिल्ड पनि?
ठिकै छ।
किनकि आजभन्दा 10 इयर्स अगाडिको सिचुएसन हेरेको भए चाहिँ you might regret, होइन, म कस्तो चाहिँ सब्जेक्ट लिएँ, कहाँ अड्केँ, कहाँ अल्झिएँ भन्ने हुन्थ्यो नि त। तर अब त्यो 10 इयर्स पछाडि हेर्नु र अहिले 10 इयर्स अगाडि हेर्दाखेरि चाहिँ चेन्जेस आएका छ, जहाँ चाहिँ तिम्रो कुराहरू सुन्ने ठाउँहरू छन् कि, स्पेसली because of internet, होइन, हाम्रो एक्सेस छ नि त, होइन, हामीले कसैलाई गुहार्नु पर्दैन, कुनै मेन स्ट्रिम मिडिया जानु परेन, कुनै चाहिँ मेन स्ट्रिमको चाहिँ न्युज पेपर जानु पऱ्यो, मेरो एउटा लेख लेख्थ्यो भने अहिले त्यो अवस्था छैन। अहिले तिमीले गरेका कुराहरू चाहिँ एक्सपोज गर्ने ठाउँहरू छ र यसले चाहिँ राम्रो चेन्जेस पनि लिएर आएको छ जस्तो मलाई चाहिँ लाग्छ क्या, होइन। हामी त अब त कन्जर्भेसनको कुरा गर्ने, अवेरनेसको कुरा गर्ने, तर सकेसम्म धेरै अडियन्समा पुगोस् भन्ने सोच्छौँ नि त, होइन। मान्छे त अब टेलिभिजन हेर्ने लिमिटेड भए, सबै कुरा हेर्ने लिमिटेड भयो नि त। अहिले त सोसल साइटमै इन्गेजमेन्टको कुराहरू आउँछ नि त, होइन। भनेपछि बच्चा बेला यो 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 पढ्ने, यसो यसो गर्ने भन्दै गर्दाखेरि चाहिँ लास्टमा चाहिँ यतातिर नै इन्गेज भयो नि, होइन। अघि तिमी स्टार्टिङमा नि भन्यो how you started, होइन, after SLC with all things, अब अङ्कलबाट चाहिँ इन्फ्लुएन्स हुँदै हुँदै अनि तिमी भन्दै थियो, मैले अघि रोकिहालेँ। अब नेपालमा लगभग लगभग कतिवटा जति पुतली छ?
अहिले रिसेन्टली 695 छ।
695।
95को छ। तर अहिले रिसेन्टली एउटा नयाँ पनि रेकर्ड भएको छ ताप्लेजुङबाट। त्यसको म्यानुस्क्रिप्ट रेडी हुँदैछ, एउटा भाइले रेडी गर्दैछ। त्यसको अस्ति रिभ्यू चाहिँ, एक चरणको रिभ्यू चाहिँ गरिसकेँ, पेपर पब्लिस भइसक्यो प्रोभाब्ली 696। अब यसमा पर्टिकुलर यस्तो यस्तो पनि लाग्छ मलाई, यो पपुलेसनमा पनि बिग ह्युज त्यो जाइन्ट्स, त्यो बडी साइजवाला होइन कि एउटा सानो सानो, यो मेनली यो इन्सेक्टहरूमा चाहिँ हाम्रो रिसर्चै गर्न गए पनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि त्यो एउटा एउटा पर्टिकुलर स्पेसिस रेकर्ड गर्छौँ भनेर गइरहेको हुन्छ एउटा ठाउँमा, तर टाइम एन्ड स्पेस फरक भएको हिसाबले, सिजनल फरक भएको हिसाबले त्यो स्पेसिस त्यहाँ नदेखिन सक्छ क्या हामीले खोजेको टाइममा। त्यसको मतलब यो होइन कि त्यो स्पेसिस त्यहाँ छैन क्या। अब यो मलाई लाग्छ त्यो अहिले नयाँ नयाँ रिसेन्टली रेकर्डहरू भइरहेको पनि त्यही अनुसारले जस्तो लाग्छ। अहिले यो रिसर्च गर्ने त्यसको प्रोग्रामहरू, त्यो रिसर्च बेस त्यो डेटा कलेक्ट गर्ने प्रोग्रामहरू पनि अहिले म्याक्सिमम् भइरहेछ नि त। त्यो हिसाबले अब एक्सप्लोरेसन त्यही अनुसारले भयो, त्यही अनुसारले नयाँ नयाँ स्पेसिस थप्दै गएको जस्तो लाग्छ त्यो चाहिँ। अब पहिले हुँदै नभएको अहिले भर्खरमा देखेको जस्तो चाहिँ होइन जस्तो लाग्छ, किनभने पहिला पहिला पनि थियो होला त्यहाँ, तर पहिला पहिलाको रिसर्च गर्दाखेरि अब देखिएन होला।
देखिएन होला।
तर अहिले रिसेन्टली अहिले त्यो देखेको, त्यस्तो रेकर्ड भएको त्यस्तो लाग्छ मलाई। यस पपुलेसनको हिसाबले चाहिँ इन बटरफ्लाईको केसमा चाहिँ त्यस्तै लाग्छ।
किनकि अब बटरफ्लाईको फेरि तिम्रो कस्तो छ बटरफ्लाईको केस भने, अब मैले त अलिकति गुगलमा रिसर्च मात्र गरेँ, होइन, त्यसको एक्ज्याक्ट कुरा त मलाई थाहा छैन, बट त्यहाँ रिसर्च गर्दाखेरि अब त्यहाँ रिसर्चरहरूले चाहिँ पब्लिस गरेको डाटा अनुसार त, किनकि बटरफ्लाईको त लाइफ स्प्यान धेरै हुँदैन, होइन, कुनैको 6 हप्ता, कुनैको 8 हप्ता, कुनैको 2 हप्ता, होइन, यस्तै त हुन्छ नि, होइन। अब ठ्याक्कै अघि तिमीले भने जस्तै अब त्यो कुनैको लाइफ स्प्यान जम्मा 3 हप्ता छ भने ऊ त 3 हप्ता मात्र त्यो हेबिटेटमा बसिरह्यो भने 3 हप्तापछि त मर्छ नै, होइन। उनीहरूको त लाइफ स्प्यानै त्यति थोरै हो। अनि त्यो टाइममा जसले चाहिँ अर्ली टाइममा रिसर्च गर्दाखेरि उहाँले त्यो कुरा नभेटेको पनि हुनसक्छ, त्यो पहिल्यैदेखि थियो होला नि त, होइन। अब अहिले भने जस्तो अहिले त अब हाम्रो एक्सप्लोरेसनको दायरा पनि बढेको छ, एक्सप्यान्ड भएको छ। तिमी जस्तै इन्भाइरोमेन्ट साइन्स पढेर केही गरौँ, केही रिसर्च बेसमा काम गरौँ भन्ने अरू अरू स्टुडेन्ट्सहरू पनि आएका छन्, अलिकति बढेको छ नि त। त्यही भएर अनि अहिले रिसर्च गर्दाखेरि अब तिमीले भने जस्तो पहिला नै थियो तर त्यो रेकर्डमा भएन, सामेल भएन, अहिले चाहिँ देखियो, उहाँले भेट्यो रेकर्डमा, अहिले चाहिँ रेकर्ड लिस्टमा आयो भनौँ न, चेकलिस्ट भन्छ कि के भन्छ हामीले, होइन, त्यसरी आयो भन्छ।
बनाउने चेकलिस्ट नै हो।
चेकलिस्टै हो नि, होइन, त्योभन्दा त अरू केही पनि होइन नि त।
अब किन अब बटरफ्लाई केसमा एउटा नयाँ रेकर्ड भइसकेपछि त्यो बेला थाहा एक त कस्तो भन्दाखेरि अलि कि त त्यस्तै धेरै नै एकदम एक्सपर्ट, पहिल्यैदेखिको एक्सपिरियन्सवाला हुनु पऱ्यो, नभए चाहिँ भर्खर भर्खरकोले त्यो फोटो फोटो खिच्यो, त्यो सक्यो क्या। अब जस्तै अहिलेको नयाँवाला रेकर्ड गरेको स्पेसिस पनि फोटो खिच्यो, पठायो, ए यो त यो स्पेसिस हो भनेर आइडेन्टिफाई भइसकेपछि हामीलाई पठाएर त थाहा भयो नि। अब उसलाई थाहा भइदिएको भए पहिले त्यो पुतलीले अब समात्ने हो कि होइन, त्यसको फर्दर रिसर्च गर्ने हो कि भनेर भने जस्तो हुन्थ्यो। तर अब फोटोग्राफमै लिमिट भयो सुरुमा चाहिँ। त्यो हिसाबले अहिलेको लागि चाहिँ फोटोग्राफिक एभिडेन्सबारे नै त्यो त्यति मात्र लिमिट भयो। अब यसलाई चाहिँ अब फर्दर त्यो गर्ने हिसाबले चाहिँ, किनभने त्यो ल्याक अफ नलेज, अब त्यही फिल्डमा भएको मान्छेलाई पो थाहा हुन्छ त, होइन। त्यो बाहिरको जाँदाखेरि त अब फोटो खिच्यो, सकियो भनेर चाहिँ। अब एटलिस्ट त्यो गर्नु त्यो हिसाबले पनि एउटा सिटिजन साइन्स बेस यो प्रोग्रामहरू गर्नुको इम्पोर्टेन्स पनि त्यो जस्तो लाग्छ मलाई चाहिँ।
अनि फेरि अब अरू स्पेसिस भन्दा होइन, लाइक बर्ड स्पेसिस होइन, अब म्यामल स्पेसिस, रेप्टाइल्सहरू हेरेर चाहिँ यो बटरफ्लाई स्पेसिस चाहिँ एकदम गाह्रो के आइडेन्टिफाई गर्न चाहिँ स्पेसली होइन।
हजुर
म एज अ मेरो एक्सपिरियन्स मलाई त्यस्तो लाग्छ, किनकि अब अघि भनिहाल्यौँ नि त, लगभग अब कमन सेलरको एउटा एउटै देख्छ नि त, त्यो सँगै देख्ने अर्को पनि छ नि होइन, के अरे त्यस नाम?
हजुर, सेलर, पालस सेलर
पारस, अब सबै एउटै एउटै देख्छ। अनि अब त्यो प्याटर्न्सहरूले खै के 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 केले गर्दा चाहिँ डिफ्रेन्सेस आउँछ भने मान्छेले त देख्दा त ए मैले हिजो देखा अस्ति देखा भन्छ नि होइन, ए यो हाम्रो जहिले घरमा हुन्छ भन्छ नि त होइन।
अन्डर साइड अलिक फरक हुन्छ। हजुर हजुर हजुर, त्यो चाहिँ हजुर
बट अब त्यो प्याटर्न्सहरूले चाहिँ तिम्रो चाहिँ डिफ्रेन्सेस बताउने अब के के होला नि त, तिमीहरूले कलर के केले डिफ्रेन्सेस बताउँछ त पुतलीको?
हजुर हजुर। मेनली भनेको बटरफ्लाईको केसमा चाहिँ सुरुमा भनेको त हामीले फर एज अ लेमन हेर्दाखेरि सुरुमा कलरबाटै हो, जस्तै वाइट स्पेसिसहरू, ब्लुजहरू, त्यो अनुसारले अनि डिफ्रेन्ट यो कलर बेसिस पनि डिफ्रेन्ट फ्यामिलिजहरू भयो। अनि अर्को भनेको भेनेसनहरू हुन्छ, अनि भेनेसनहरूको त्यहाँ अनि venation B1 B2 B3 त्यस्तो भयो। अनि त्यसपछि तिनीहरूको ओसेलस, हामीले जस्तै फर इक्जाम्पल यो पिकक प्यान्सी भनेर अलिकति ओरेन्जी खालको त्यो पिककको जस्तो आँखा भएको छ नि, म त्यस्तो देखिन्छ नि हामीले, त्यो पिकक प्यान्सिस फ्यामिलिज भनौँ न, प्यान्सिस फ्यामिलीको सबैको हुन्छ त्यो, त्यस्तो भएर छुट्टिन्छ।
प्यान्सिस फ्यामिली।
अनि अर्को भनेको फर इक्जाम्पल यो ग्रास ब्लुजहरू, तिनीहरूमा चाहिँ त्यो अन्डर साइड चाहिँ सानो सानो डटहरू हुन्छन् होइन, तिनीहरू चाहिँ कसरी एरेन्ज भइरहेछ, एङ्गलमा छ कि स्ट्रेट लाइन छ कि कर्भ छ कि, अनि त्यो स्पटहरूमध्येमा कुनै चाहिँ इनसाइड स्विफ्ट भएको छ कि बाहिर छ कि, अनि त्यो पनि भयो। त्यो अलिक धेरै टेक्निकल टर्मै हो त्यो, अलिक सुरु सुरुमा गर्दाखेरि त्यो अलिक गाह्रै नै छ त्यो भनेको, किन भन्दाखेरि विदाउट रिफरेन्स त्यो अलिकति आफैले सर्च गरेर त्यो गर्दाखेरि पनि अलिक गाह्रै छ, रिफरेन्स बुकहरू गाइड बुक बिना अलिक गाह्रै छ त्यसमा चाहिँ बटरफ्लाईमा। तर अघि नै तपाईँले भन्नुभएको जस्तै बटरफ्लाई आइडेन्टिफिकेसनमा चाहिँ अब जस्तै यो बर्डिङ गर्नेहरू अरू भन्दा पनि बर्डिङ गर्नेवाला कस्तो भन्दाखेरि बर्डिङमा पनि त एउटा सानो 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 ठाउँदेखि त्यो ध्यान दिनुपर्छ नि त, जस्तै त्यो कालो डटहरू के अरे धब्बाहरू चिकमा छ कि होइन, बिक कस्तो सेपको छ, त्यसको त्यो ब्रेस्टमा कस्तो छ, टेलकोमा कस्तो कलर छ, त्यो भने जस्तै त्यस्तोमा अलिकति इन्ट्रेस्ट लाग्ने मान्छेहरूलाई बटरफ्लाई आइडेन्टिफिकेसन अलिकति लाग्यो भने चाहिँ त्यस्तो गाह्रो चाहिँ होइन जस्तो लाग्छ। किनभने त्यो आइडेन्टिफिकेसन बर्ड्समा जसरी छ त्यो बटरफ्लाईमा पनि पेकुलर त्यस्तो नै छ क्या, कुनै कुनै बाहेक मात्र। त्यो चाहिँ अलिकति सेक्सुअल डाइमोर्फिजमले अलिअलि कुनै फरक पार्छ। अनि कहिलेकाहीँ यो हाम्रो मिमिक्री गर्ने हुन्छ, एउटा स्पेसिस एउटा कमन स्पेसिसले चाहिँ पोइजनस स्पेसिसहरूको चाहिँ नकल गर्ने हुन्छ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि प्रिडेटरहरूले चाहिँ प्रिडेसन नगरोस् भन्ने हिसाबले आफू बच्ने हिसाबले एउटा, अनि क्यामोफ्लेजको हिसाबले पनि त्यो कलर डिफ्रेन्सहरू हुने भयो। सुरु सुरुमा अलिक गाह्रो भयो भने नर्मली सुरुमा चिन्ने भनेको त्यो व्हाइट बटरफ्लाई ब्ल्याक बटरफ्लाई भनेरै जाने हो होइन। मैले पनि त्यसरी नै सुरु गरेँ हो, मैले पनि त्यसरी नै सुरु गरेँ हो।
White black blue.
जस्तै फर इक्जाम्पल यो क्याबेज, इन्डियन क्याबेज व्हाइट र लार्ज क्याबेज व्हाइट, त्यो व्हाइट कलर देख्ने थाहा हुन्छ। अब त्यो सुरुमा देख्ने कि क्याबेज व्हाइट भन्थेँ क्या म पनि। अब क्याबेज व्हाइट पनि फेरि स्मल हो कि इन्डियन हो कि लार्ज हो कि त्यो पछि पछि मात्र थाहा भएको क्या। त्यो भनेको बिस्तारै आफूलाई एउटा इन्ट्रेस्ट भइसकेपछि त्यसको भित्र खोतल्दै जाँदाखेरि अलिक थाहा हुने कुरा। त्यो भनेको अब हार्ड एन्ड फास्ट रुल कसैलाई यही यसरी नै जानुपर्छ भन्ने छैन, तर टाइम टेक्स।
नत्र चाहिँ नर्मली चाहिँ अब झलक्कै हेऱ्यो भने अब सबसे सबसे सजिलो चाहिँ के भने जे देख्यो नि पुतली मात्र भन्ने भयो क्या। अनि त्यो पुतलीको भ्यालु भन्छ नि, त्यो भ्यालु चाहिँ अब धेरै मान्छेहरूलाई थाहा छैन। अनि हाम्रो चाहिँ तिम्रो चाहिँ त्यो के भन्छ यो क्युरिकुलममा पनि त्यस्ता कुराहरू इन्क्लुड गरेका छैनौँ क्या है।
हजुर
अब नेपालीमा प पु अनि तली, यसरी पुतली भन्दैन, बी फर बटरफ्लाई यस्तो मात्र भयो क्या।
तली हजुर हजुर
तर त्यसको अब यो अब हामीलाई अब अरूलाई लाग्ला एकदम यिनीहरू इकोलोजिकल डेफ्थमा गएर कुरा गर्नलाई भन्ने होला, बट त्यो इकोलोजिकल डेफ्थमा जाने भने उसको एउटा रोल छ नि त होइन।
हजुर
पुतली किन आवश्यकता छ भन्ने कुराहरू चाहिँ अब यो अहिले बल्ल सुरु हुँदैछ, मलाई बिस्तारै बिस्तारै यो सुरु हुन्छ, बिस्तारै बिस्तारै यसले राम्रो एउटा चाहिँ फड्को मार्छ जस्तो लाग्छ।
हजुर
यो तिम्रो जुन अहिले एउटा चलाइरहेको छ नि त्यो म्याराथन अनि त्यो लार्ज बटरफ्लाईको कुराहरू।
हजुर
तर यो हामीले चाहिँ के भने समस्या चाहिँ कहाँ देखियो भन्दाखेरि नि, फलाना किरा भन्यो, किरा भन्यो अब टोक्छ भने मारिदिइहाल्ने होइन, फलाना पुतली भने समात्ने, ताल पऱ्यो भने समात्ने, हेर्ने अनि फालिदिने होइन। अथवा कति कोहीले त विङ्स विङ्स निकालेर पनि फाल्थ्यो बच्चामा, कति बच्चाहरूले गरेको अवस्था हुन्छ।
हजुर
त्यसको रोल चाहिँ हामीले त्यो क्युरिकुलममा हाम्रो लोकल क्युरिकुलम होला, हाम्रो अरू नेसनल क्युरिकुलम होला, त्यसमा इन्क्लुड गर्न पाएको भए चाहिँ साधारण कुरा क्या, पुतली हाम्रो घर वरिपरि भयो भने के हुन्छ भनेर मात्र दिन सक्यो भने पनि त्यसको चाहिँ केही इम्प्याक्ट राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई त।
हजुर हजुर
अब त्यो कुराहरू छैन र अब मैले भनिहालेँ बी फर बटरफ्लाई, प पु अनि तली होइन, यति भने सक्यो क्या।
त्यो चाहिँ अभियसली हजुर हजुर, त्यति मात्र। हजुर
त्यसको भ्यालु पनि अलिकति कम भएको जस्तो लाग्छ क्या होइन।
हजुर।
अब भनौँ न
त्यो चाहिँ यस्तो लाग्छ अब जुनसुकै कुरामा पनि ह्युमेनमा होस्, नेचरमा होस्, वाइल्ड एनिमलमा होस्, त्यो कम्पेरिजनको हिसाबले गर्दाखेरि एउटा एउटा स्पेसिस प्रायःलाई राम्रै लाग्छ अनि त्यसलाई मात्रै धेरै फोकस हुन्छ, त्यसको सब्सिडरी अब साइड साइडको अलिक कमै भएको छ। अब त्यो यो मेनली पुतलीहरू चाहिँ एज अ पोलिनेटर स्पेसिस हो, तिनीहरूको मेन इम्पोर्टेन्स चाहिँ इकोलोजीमा। अब त्यसमा पनि पुतली भन्दा पनि मेनली चाहिँ बिज हो क्या, पोलिनेसनहरूको यो फुड प्रोडक्सनमा चाहिँ त्यो हिसाबले पनि अलिकति धेरै रोल त बिज भयो।
बिज हो।
बिज पनि धेरै देखिरहेको हुन्छ नि त हामीले कमनली त्यो पुतली भन्दा पनि। पुतलीहरू त प्रायः जस्तो यो जङ्गलमा जाँदाखेरि अलिकति यो एग्रिकल्चरल यो फरेस्ट रिज लाइनहरू जाँदाखेरि देखिने खालको हुन्छ, तर मौरी भनेको पहिलेदेखि नै घर घरमा देखिरहेको कुरा हो। त्यो हिसाबले पनि हामीले मौरी देख्ने बित्तिकै मौरीमा धेरै चाख लिन्छौँ, तर त्यही हिसाबले त्यही रोल गरिराखेको पुतलीलाई चाहिँ अलिकति कम मात्र त्यो आकलन गरे जस्तो लाग्छ। तर त्यो हिसाबले नि अब त्यसमा अलिक फरक भएको कारण पनि कस्तो जस्तो लाग्छ भन्दाखेरि अब इकोलोजिकल रोल पनि बटरफ्लाईको भन्दा धेरै बिजको हुने भयो नि त, त्यो हिसाबले पनि अलिक त्यो भएको जस्तो होला,
बिचको छ हो, अलिकति बाइस भएको जस्तो।
त्यस्तै होला जस्तो लाग्छ। तर इम्पोर्टेन्ट चाहिँ त्यो बिजको जस्तो हो, बटरफ्लाईको पनि त्यस्तो नै हो।
किन इम्पोर्टेन्स चाहिँ
अब एज अ पोलिनेसनको हिसाबले चाहिँ बिजको रोल धेरै नै छ, त्यो हिसाबले बटरफ्लाईको अलिक कम भएको होला।
म अब अलि यङ हुँदाखेरि के, अलि यङ भन्दा अहिले पनि यङै छु नि होइन, बुढो त भएन
अहिले 70.5 वर्षको त यङ हो।
भन होइन, म त झन् भर्खरको चिर्का होइन। म यो तिम्रो भनौँ न आजभन्दा अर्ली ट्वेन्टिजतिर, ट्वेन्टिजमै भनौँ न, म 20, 22, 24 वर्ष थिएँ क्या होला सायद, I don't know.
हजुर
त्यस्तो बेला चाहिँ म चाहिँ त्यो पहिला चाहिँ तिम्रो यो टुरिज्म लाइनमा, एडभेन्चर टुरिज्म लाइनमा काम गर्थेँ। म साइक्लिङ गर्थेँ, माउन्टेन बाइकिङ गर्थेँ, अनि मेरो ट्रिपहरू हुन्थ्यो क्या। अनि एकचोटि चाहिँ एउटा त्यो डेनिसहरूको ट्रिप आएको थियो मसँग, उनीहरूको चाहिँ अलिक बुढाबुढी यिनीहरू, अनि उनीहरू चाहिँ साइक्लिङ भन्दा पनि उनीहरू चाहिँ यो मलाई चाहिँ यस्तो राइस फिल्ड, प्याडी फिल्डहरू यस्तो है, खेत खेत लैजा, अनि हामी नेसनल पार्क भन्ने थियो क्या यहाँ सिपुर राष्ट्रिय निकुञ्जमा जाने हाम्रो चाहिँ त्यो आइटनरीमा त्यो थियो, जम्मा 2 दिनको।
हजुर हजुर
अनि फर्स्ट डे लिएर आउँदाखेरि चाहिँ अब म त के, मेरो त दिमागमा के सोचाइरहेको थियो नि, ए छिटो छिटो ट्रिप सघाउने सघाउने, मलाई दायाँमा म त छैन, म चाहिँ तिम्रो यस्तो यो पहिला त अब यो खेत थियो यहाँ तिम्रो त्यो गोल्फटार एरियादेखि उता भित्र सबै खेत एरिया हो नि त, एग्रिकल्चर एरिया भनौँ न।
हजुर
अनि त्यहाँ त्यो खेतै खेत ल्याउँदाखेरि त उनीहरू चाहिँ कुर्ने के, अब किन कुरिरह होला भने क्या, म त के हेर्नलाई कुरिरह होला, राइडिङ गर्न, हामी त राइड गर्न आएको नि त होइन भने त होइन अरे क्या।
हजुर
मैले तिमीहरूको टुर कम्पनीलाई भनेको थिएँ राइड गर्ने, तर साइक्लिङ राइड गरे हो होइन, माउन्टेन बाइकिङ गरेको, बट बिस्तारै गर्ने, हेर्दै जाने।
हजुर
अनि म यहाँ यत्तिकै साइकल कुदाउन आएको होइन भनेको, अनि के हेर्न आएको भने त ऊ त चरा र पुतली हेर्न आएको रहेछ, युरोपियन डेनिस बुढाबुढी।
ओके
अब त्यो बेला मैले त त्यस्तोमा योमा खासै चासो पनि दिइनँ, खासै मतलब पनि दिएन।
हजुर
अनि उसलाई त तिम्रो हाम्रो सारौँ हुन्छ नि, सारौँ मैना के कमन मैना देखे पनि नयाँ होइन, उसलाई त त्यो पुतलीहरू के के छ सब हेर्ने क्या।
हजुर
अनि त्यस्तो रहेछ उसलाई त, अनि मलाई त थाहा थिएन। अनि त्यसपछि हामी त्यसो जाँदा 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 अप्रिलको टाइममा होला, अनि त्यो बेला यो नेसनल पार्कभित्र यतापट्टि त्यस्तो मान्छेहरू हिँड्दैन थियो, अनि त्यो एकदम बुसी एरिया थियो क्या, ठुलो थियो बाटो, तर त्यो चाहिँ बुसी एरिया भएर गोरेटो जस्तो क्या, सिङ्गल ट्र्याक भएको थियो क्या। अनि त्यतातिर लानु परेन होला भनेर मैले त्यतातिर लगेको थिएँ क्या। अनि त्यो बेला अहिले अब गोप्रो सोप्रो थिएन त्यो बेला होइन, अब खिच्या भए त यस्तो उड्यायो क्या त्यो सेतो खालको पुतलीहरू त क्या, आमा आमा भत्ती उड्याएको थियो।
हजुर टन्नै हजुर
म त कहाँ आइपुग्यो भने जस्तो क्या, त्यस्तो खतरा उडाएको थियो। अनि तिनीहरू डेनिस बुढाबुढीहरू चाहिँ अब नेचर एन्थुसियास्ट होला, आएर नो होइन।
हजुर
अनि तिनीहरूले चाहिँ त्यति बेला यो यस्तो यस्तो टाइप क्या, अहिलेलाई के भन्छ त्यसलाई, त्यो टर्टोइज सेल टाइपको, इन्डियन टर्टोइज सेल टाइपकोहरू चाहिँ पुतलीहरू तिनीहरूले त्यहाँ अब्जर्भ गरेको थियो।
हजुर हजुर
अनि त्यो बेला उनीहरूले त्यो रिलवाला क्यामेरा भए पनि खिचेको थियो क्या मजाले, त्यस्तो टाइपको, बट म स्योर छैन, त्यस्तै त्यस्तै।
हजुर हजुर हजुर
अनि मलाई चाहिँ उनीहरूले के भन्थ्यो भने, तँलाई थाहा छ यो पुतली कहाँबाट आएको हो भनेर सोध्यो। अनि कहाँबाट आउने, सिपुरीबाट आएको। म मेरो सिम्पल कुरा हो नि त होइन। अनि कति उसको कुरा चाहिँ कति चाहिँ पुतलीहरू चाहिँ अफ्रिकाबाट आएको, यसको एन्सेस्टर ट्री खोज्ने भने अफ्रिकाबाट आएकोहरू क्या।
हजुर हजुर हजुर
अनि नेपालसम्म आउँदाखेरि कतिवटा पुस्ता मर्दै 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 आइपुगेको हो भन्थे, राइट हो?
हजुर। त्यो चाहिँ मेनली माइग्रेसन गर्छ बर्ड्सहरूले, जस्तै पुतलीले पनि। अब त्यसैमा नेपालको केसमा त्यस्तो रिसर्च त भएको टु my knowledge थाहा छैन। मैले आफू त्यो अहिलेसम्म सर्च गर्दाखेरि एउटा राम्रो अपर्च्युनिटी हो नेपालको केसमा चाहिँ। अब तर माइग्रेटरीको हिसाबले अलिकति पपुलर चाहिँ outside of Nepal monarch butterfly प्रायःले सुनेको चाहिँ त्यो नै हो। अनि त्यो बाहेक पनि यो पेन्टेड लेडीहरू, रेड एडमाइरल स्पेसिसहरू चाहिँ प्योर माइग्रेटरी स्पेसिसहरू, तिनीहरू चाहिँ एकदम लार्ज डिस्टेन्ससम्म, एकदम टाढा टाढासम्म के अरे माइग्रेसन गर्ने स्पेसिसहरू लिन्छ तिनीहरू चाहिँ कमनली। नेपालमा पनि छन्, नभएको त होइन होइन। अब तर एज अ भर्खरको रिसर्चरको हिसाबले त्यसमा यो स्पेसिस नै एकदम मजाले माइग्रेसन गरिरहेको छ भने चाहिँ म चाहिँ त्यो भन्ने अहिले चाहिँ सक्दिनँ, किनभने मैले आफूले रिसर्च गरेको पनि होइन। नेपालको केसमा हामीले फलो गर्ने भनेकै बाहिरको हो, बाहिरको रिसर्च बेस फलो गर्ने, किनभने त्योभन्दा अगाडि कसैले गरेको पनि नभएको हिसाबले गर्दाखेरि हाम्रो एज अ चेकलिस्ट बनाउने। अनि यो स्पेसिस अपडेटहरूको चाहिँ एकदम मजाको छ, डेटाहरू एभाइलेबल छ। तर बियोन्ड that diversity र डिस्ट्रिब्युसन बाहेक पनि अलिक भर्खर भर्खर अलिक भेजिटेसन बेस, बटरफ्लाई र भेजिटेसनलाई बेस गरेर बनाएको रिसर्च अहिले चाहिँ स्टार्ट भएको छ। तर अब यो माइग्रेसन नै त्यो ह्युज माइग्रेसन बेसमै रहेर यो पुतलीको रिसर्च चाहिँ नेपालमा त्यो भइसकेको छैन। हुन्छन् बर्ड्सहरूले जस्तै बटरफ्लाई पनि मजाले माइग्रेसन गरिरहेको हुन्छ।
मलाई चाहिँ त्यति बेला चाहिँ अब किन भन्दा अब त्यो त्यतिर याद पनि थिएन, मतलब पनि छैन नि त आफूलाई त होइन।
त्यसमा चाहिँ
मेरो काम त टुर घुमाउने, राइड गर्ने, सक्यो। अनि उसले त्यो कुरा भनेको कुरा चाहिँ अहिलेसम्म छ क्या दिमागमा।
त्यसमा यस्तो पनि छ, यो जस्तै ऐन भन्नुभएको जस्तै त्यो इन्डियन टर्टोसेल चाहिँ मेरो आफ्नो नलेज अनुसार चाहिँ तराईदेखि नै माथि हिमालसम्म हाइल्यान्डसम्म पनि छ क्या। अनि रिसेन्टली यो वर्ष 2025मै हो, एउटा साथीले सेयर गरेको थियो मलाई एउटा भिडियो, इन्डियन टर्टोसेलको माथि कञ्चनजङ्घातिरको त्यो लगभग 6000 अबभै हो त्यो स्पेसिसको फोटो र एउटा भिडियो मलाई फरवर्ड गरेको थियो, अरूले नै खिचेको। त्यो हिसाबले पनि कस्तो भन्दाखेरि त्यो एउटा ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दाखेरि त खिच्या हुन्छ, त्यो ठाउँमा उसले ठ्याक्क रेस्ट गरे होला, त्यही बेला खिच्या त हो, त्यही ठाउँमा बस्ने त होइन, किनभने त्यहाँ भेजिटेसनै छैन।
छैन छैन,
अब भेजिटेसनै नभएको ठाउँमा अब कसरी बाँच्छ, त्यो हिसाबले पनि एउटा प्रेडिक्सन माइग्रेसन गरेर एउटा ठाउँबाट अर्को ठाउँमा जाने क्रममा त्यो रेकर्ड गरे हो। अनि त्यही इन्डियन टर्टोसेलको हिसाबमा एडमिरल स्पेसिसहरू भयो, अनि यो क्याबेज वाइडर नै भयो, अनि अर्को डार्क क्लाउडेड येलोहरू पनि, त्यो भनेको कस्तो भने लोवर लेभलदेखि हाई अल्टिट्युडमै पाउँछ क्या तिनीहरू चाहिँ स्पेसिस।
त्यो पाउँछ।
अब त्यो हिसाबले एउटा तराई लेभलदेखि हाइल्यान्डमा पनि माइग्रेसन भइरहेको चाहिँ छ भनेर चाहिँ हामीले लिन सक्छौँ। अब अब त्यो हो कि होइन, त्यही स्पेसिस तराईबाट हिमालमा गएको हो कि होइन भनेर हामीले त्यो गर्ने चाहिँ गरेको छैन। त्यस्तै एउटा रिसर्च चाहिँ मैले ठ्याक्कै बिर्सेँ कहाँबाट, त्यो पेन्टिल लेडीमा गरेको थिएँ, एउटा ट्रान्समिटर चाहिँ एट्याच गरेर त्यसको थोराक्समा एट्याच गरेर त्यसको माइग्रेसन प्याटर्नहरू चाहिँ रिसर्च गरेको थिएँ, जसरी यो मोनार्कको गरेको जस्तै त्यसो एउटा भिडियो चाहिँ हेरेको थिएँ मैले। त्यो हिसाबले नेपालमा गर्नु सक्यो भने धेरै राम्रो हो, तर हामीलाई थाहा छ नि त वाइल्ड लाइफ रिसर्च गर्दाखेरि टेक्स लट्स अफ मनी होइन। अब त्यो माथि हाम्रो नेपालको भूगोल नै अलिक त्यस्तै छ, हाइल्यान्डहरू तराईमा त खासै त्यस्तो चाहिँ छैन, तर हाइल्यान्डहरू त्यस्तोमा रिसर्च गर्दाखेरि चाहिँ धेरै नै अनसिन खर्च धेरै नै जान्छ, त्यो हिसाबले अलिक गाह्रै छ।
त्यो त धेरै। मलाई चाहिँ त्यसले त्यति बेला त्यो भन्दाखेरि चाहिँ अनि पछि अलिकति बुझ्ने भएछ। अनि मलाई त्यो बेला त के लाग्यो भने हावा कुरा त अफ्रिकादेखि पनि आउँछ, कहिले हावा, किनकि अब त्यो मेरो सब्जेक्टै थिएन नि त, मलाई थाहा पनि थिएन, अब त्यसमा इन्ट्रेस्ट पनि थिएन होइन।
हजुर हजुर
आफूलाई त के इन्ट्रेस्ट, पुतली उडे सक्यो, पुतली उसले फोटो के पुतलीको फोटो खिचिरह होला, मलाई त त्यही लाग्थ्यो क्या त्यो।
हजुर हजुर
किनकि अब स्पेसली त्यस्तो इन्ट्रेस्ट भएको पहिलादेखि नै विदेशीलाई नै हामीलाई भन्दा पनि होइन, हामीले पनि विदेशीबाट नै राम्रा कुराहरू भन्छौँ, यस्तो राम्रो कुराहरू चाहिँ हामीले फलोअप गर्दै जाने गर्नुपर्छ, यस्तो राम्रो कुरा चाहिँ भने।
हजुर फलोअप गर्ने त हो। हजुर हजुर
अनि उसले त्यो भन्दाखेरि चाहिँ अनि उसले त्यो भनेको कुरा अहिलेसम्म दिमागमा छ। अनि एन्सेस्ट्रल ट्री खोज्ने हो भने चाहिँ त्यो अब म आम not sure होइन, त्यो पुतली चाहिँ उसले त्यही कलरको देखा, अहिले हेर्दा पनि थाहा पाएँ कि इन्डियन टर्टोइज टाइपको छ त्यो होइन।
हजुर हजुर
अनि कमन टाइगर, प्लेन टाइगर पनि हुनसक्छ, I don't know.
हजुर
तर त्यो बेला चाहिँ उसले त्यस्तै थियो। अनि उसले मजाले खिच्या खिच्या खिच्या, अनि मलाई त पछि त त्यो सब भन्छ होइन, अनि कसरी चाहिँ आयो त भने जस्तो लाग्छ क्या। अनि उसले चाहिँ के भन्थ्यो भने एन्सेस्ट्रल ट्री हेर्ने हो भनेको उसको चाहिँ त्यसको बाउ आयो होला, आमा आयो होला, आमा एक ठाउँमा आयो।
हजुर फाइलोजेनेटिक ट्री।
किनकि अहिले आएर त मलाई त इम्पोसिबल पनि लाग्छ क्या, 3-4 हप्ताको लाइफ स्प्यान छ भन्छ, अफ्रिकाबाट आउँदा कतिौँ पुस्ता आइपुग्यो त नेपालमा भन्ने कुरा क्या। अनि उनीहरूसँग चाहिँ अब सायद अहिले त्यो मान्छे छैन, मैले एकदम रिग्रेट गर्छु क्या लाइफमा।
हजुर
मैले 2-3 जना खतरा खतरा विदेशीहरू भेटेको, तर अब त्यो बेला मेरो इन्ट्रेस्ट नभएको होइन। अनि म पछि वाइल्ड लाइफ फोटोग्राफीमा आइसकेपछि चाहिँ अब फुल्ली अब होइन यो चाहिँ मेरो प्यासन भए पनि मलाई टाइम लगाएर काम गर्ने हो यसमा चाहिँ, बरु यसको रिजल्ट जेसुकै आओस् भन्दा मैले त्यो बेला 2-3 जना विदेशीहरू यस्तो यस्तो विदेशीहरू चाहिँ एकदम मिस गर्छु क्या।
हजुर हजुर
अब अहिले भइदिएको भए त होइन त्यसले हामीलाई दिन्थ्यो होला नि त डाटा, ल्याउ त डाटा, कसले स्टडी गरेछ होइन, तिमीहरूको अब के छ, कसरी चाहिँ स्टडी गर्दो रहेछ त्यो तिमीहरूले भन्दाखेरि उनीहरूको जेनेटिक होला, मोर्फोलोजिकल होला, के के होला नि त, डाटा ल्याऊ त हेरौँ हो कि होइन भन्ने त पाइन्थ्यो नि त।
हजुर हजुर हजुर।
अब अहिले त छैन। त्यति बेला त हावा, ए हावा कुहिने रहेछ, मलाई कहाँ अफ्रिकादेखि एउटा पुतली आउँछ भन्ने भयो क्या।
अहिले भर्खर भर्खर त स्टार्ट भएको छ त्यो इभोल्युसनरी इकोलोजी, त्यो बेस साइन्सहरू, रिसर्चहरू
हो नि, नत्र मलाई त कस्तो लाग्थ्यो भने पुतलीको पहिला त के नै आयो उड्यो गयो यति हो नि त, थाहा छैन नि त त्यसको।
गयो।
अब त्यो भनौँ न बिबिसी अर्थले देखायो नि त, एउटा आफ्नो वंशजलाई मेन्टेन गर्न भनौँ, आफ्नो एउटा के भन्छ त्यसलाई अब लेगेसी भनौँ न होइन, लेगेसी रन गर्नलाई एउटा पुतली आफू मरेर होइन, उसको त टाइम एकदम छोटो हुन्छ, अन्डा पार्न साथ मर्ने रहेछ नि तिनीहरू त होइन, त्यस्तो रहेछ नि त।
हजुर हजुर, लेगेसी, हजुर लेगेसी छोटो छ।
कस्तो क्या अब पुतलीको कथा क्या, पुतलीको कथा त्यस्तो के भन्ने अब त्यसलाई, विरही नेपाली भाषामा के के हो भने त्यति स्याड स्टोरी रहेछ नि त।
हजुर
2-3 हप्ताको पाहुना, उसले आफ्नो 2-3 हप्ताको इकोलोजिकल आफ्नो भूमिका पनि निर्वाह गर्ने होइन, अनि आफ्नो सन्तति उत्पादन गर्न साथ मर्ने,
हजुर, निभायो। हजुर, गर्दै त्यसलाई पोजिटिभ वेमा लिउँ न, एज अ इकोलोजिकली इम्पोर्टेन्सको हिसाबले।
त्यसलाई पोजिटिभ वे लिनु होइन। कस्तो इकोलोजिकल इम्पोर्टेन्स पनि छ नि त, स्याड स्टोरी हो नि त बिचरा, किन भन्दा उसले सेक्रिफाइस गरेको हो नि त त्यो इकोलोजिकल ब्यालेन्सको लागि होइन त, होइन त, हामी त बिगारिरहेछौँ, हाम्रो काम छैन हेर।
हजुर, त्यो त हजुर हजुर हजुर
अनि त्यस्तो कुराहरू हेर्दाखेरि चाहिँ अब हो, अब हामी त्यो विषयमा इन्ट्रेस्ट भयौँ, हामीले हेऱ्यौँ नि त बिबिसीमा त्यो हाम्रो सर डेभिड एटनबरोले न्यारेट गरेको होइन, अनि कस्तो मजाले भनेको छ यार पुतली है।
हजुर, एटेन्ड हजुर
नत्र त पुतलीको भ्यालु त मलाई त केही पनि थाहा थिएन पहिला त, साँच्चै हो।
हजुर
अनि पछि पछि आयो काम गर्ने बेला अनि कसले गर्दो रहेछ पुतलीको काम चाहिँ नेपालमा भन्दै गर्दाखेरि हाम्रो लिम्बू सर दिपक महेन्द्र सिंह लिम्बूको नाम आएपछि तिम्रो नाममा आयो है, ल नेपालमा जस एटलिस्ट पुतली बाजेपछि देखेको मान्छेहरू मध्येमा मैले चाहिँ तिमीलाई र उहाँलाई देखाएको छु।
महेन्द्र सिंह लिम्बू दाइ। हजुर,
अनि अर्को पनि छन् भनेको छ, पोखरातिर हुनुहुन्छ भन्नुभएको छ, अब आम not sure होइन, मैले त त्यो भेटेको छैन उहाँलाई।
अरू पनि छन्, हाम्रो हाम्रो सुरेन्द्र परियार दाई हुनुहुन्छ, उहाँले चाहिँ उता पोखराको त्यो म्युजियम हेर्नुहुन्छ, कुन कलेज हो त्यो, वीरसिंह कलेजको नाम, त्यहाँ म्युजियम छ बटरफ्लाईको राखेको, त्यहाँ हेर्नुहुन्छ।
ए
अनि अर्को मेनली धेरै गरेको एउटा डच सिटिजन छ पिट भ्यान्डर पोइल भनेर, उहाँले पनि धेरै गर्नुभएको छ नेपालको केसमा, बटरफ्लाईको केसमा चाहिँ आफ्टर कोलिन स्मिथ। त्यो बाहेक अरू अरू पनि छन्। अहिले म र मेरो आफ्नो केसमा गर्दाखेरि मेरो ब्याचको हिसाबले गर्दाखेरि कलिगको हिसाबले विमल राज श्रेष्ठ पनि छ, अहिले अस्कलमा टिचिङ गर्नुहुन्छ।
ए
त्यो बाहेक अलिकति बटरफ्लाईमै मजाले गरिरहेको अर्को साजन केसी भाइ पनि छ अहिले, त्योसँगै अनिसा बहिनी पनि छ, उनीहरू अहिले युएसएमा छन्, पिएचडी गर्दैछन् क्यारे बटरफ्लाईमै, चाहिँ राम्रै हो।
बटरफ्लाईमा
अनि अरू अरू पहिला फरेस्ट्रीको बहिनीहरू पनि थियो, सृष्टि बहिनीहरू, वन्दना बहिनीहरू, अनि सञ्जय भाइले पनि गरेको थियो एउटा। जस तिनीहरूले त्यो जे होस् त्यो बेला आफूले स्टार्टअप गर्दाखेरि, स्टार्ट गर्दै गर्दै गर्दाखेरि त्यो बेलाको आफ्टर हुन्छ नि आफ्नो जतिसुकै जुनियर भने पनि जस बटरफ्लाईमै इन्ट्रेस्ट गरेर त्यो रिसर्च गरिरहेको देख्दा त्यसबाट पनि अलिकति मोटिभेट भयो क्या त्यो बेला। अलिअलि त्यस्तो हुँदो रहेछ, आफूले
आफूले पनि गर्नुपर्छ भन्ने हुन्छ क्या।
त्यसलाई अरूले त यसो इन्ट्रेस्ट दिइरहेको छ, आफूले गरिरहेकै छ, अब यसलाई एक्स्ट्रा गर्नुपर्छ, राम्रो गर्नुपर्छ भनेर एउटा मोटिभेट भयो हिसाबले जस अहिले आजसम्म आउँदाखेरि अलि जस बटरफ्लाईको केसमा चाहिँ यसको इम्पोर्टेन्स कन्जर्भेसनदेखि लिएर जस केही न केही चाहिँ एउटा एक्स्ट्रा जस कम्युनिटीलाई दिन सक्सेस भएको जस्तो लाग्छ अहिले चाहिँ, अहिलेको आजको स्टेजसम्म आउँदाखेरि।
फन फ्याक्ट्स एबाउट बटरफ्लाइज भन त मलाई।
अलिअलि फन फ्याक्ट भन्नाले अलिकति इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि बटरफ्लाईको हामी नर्मली के उसको माउथबाट जुन हामी देखिन्छौँ नि त, त्यो सिप गर्ने, सिप गर्ने खालको सिप
जिब्रो जिब्रो
जिब्रो नै भन्नुपर्छ उसलाई।
लेम्यानले बुझ्ने भाषा भनौँ, पुतलीको जिब्रो
लेम्यानको हिसाबले हामीले के सोच्छौँ भन्दाखेरि हाम्रो एज अ ह्युमन बिङ हामीले टेस्ट त जिब्रोबाट गर्छौँ नि त होइन, तर उसले चाहिँ लेगबाट गर्छ क्या, बटरफ्लाईले चाहिँ
हो र?
स्मेल टेस्टहरू चाहिँ लेगबाट गर्छ। उसले चाहिँ एउटा प्लान्टमा उसले बिफोर एग लेइङ उसले चाहिँ त्यो प्लान्ट वरपर जाने बस्ने अनि त्यो टेस्ट लिँदै उसको ठ्याक्कै होस्ट प्लान्ट हो कि होइन त्यो आइडेन्टिफाई गर्नुको हिसाबले पनि हेल्प हुन्छ। अनि त्यो हिसाबले उडिराख्ने, अनि लास्टमा ल यही हो, अब यो प्लान्ट चाहिँ मेरो होस्ट प्लान्ट हो, यसमा चाहिँ मैले अन्डा पाऱ्यो भने मेरो अन्डा सेफ हुन्छन् भन्ने हिसाबले खालको त्यो आइडेन्टिफाई भइसकेपछि नि बल्ल अनि अन्डा पार्ने हो। अनि त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट हो, कमैले मात्र थाहा भएको चाहिँ उसले लेगबाट त्यो टेस्टहरू स्मेलले लिन्छ भन्ने हिसाबले चाहिँ एउटा इन्ट्रेस्टिङ जिरो होइन, त्यो चाहिँ होइन, त्यो त सिप, त्यो चाहिँ उसले मिनरल्सहरू सिप गरेको हो होइन।
त्यो जिब्रो चाहिँ अनि त्यो यस्तो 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 गरिदिँदा ए
जस्तै हामीले कति हाम्रो यो हाइकिङ जाँदाखेरि नि त्यो पसिना धेरै आइरहन्छ नि त। अनि त्यो बेला ठ्याक्क पुतली आयो भने चाहिँ उसले त्यसबाट हामीले पसिना खाइरहन्छ नि, सिप सिप गरेर। त्यो चाहिँ उसले हाम्रो त्यो सल्टहरू होइन, सल्फरहरू, मिनरल्सहरू त्यो लिनुको लागि चाहिँ त्यस्तो गरेर आउँछ बिहेभियरहरू चाहिँ। जस्तै त्यसको लागि अब एउटै ठाउँमा पनि अलिकति वेट भएको ठाउँमा होइन, अलिकति त्यो कस्तो भने त्यसलाई अलिकति अलिअलि पानी भएको, अलिक ढुङ्गाहरू भएको होइन, त्यस्तो ठाउँमा चाहिँ धेरै जस्तो देखिन्छ त्यस्तो। त्यसलाई चाहिँ मिनरल सिपिङ भन्छ क्या त्यो बिहेभियर चाहिँ। अनि कुनै कुनै
तर त्यो मिनरल्सको टेस्ट चाहिँ खुट्टाले लिन्छ तिमीले भने जस्तै।
त्यो टेस्ट र स्मेल चाहिँ उनीहरूले त्यसबाट लिने भयो, बाँकी अरू इन्टेक चाहिँ त्यसैबाट गर्ने भयो उनीहरूले।
खुट्टाबाट। अनि तिमीलाई अहिलेसम्म देखेको एकदमै बेस्ट बटरफ्लाई चाहिँ, ओहो यो चाहिँ हो है, यो चाहिँ यो बटरफ्लाई चाहिँ बटरफ्लाई हो भन्ने चाहिँ कुन चाहिँ बटरफ्लाई छ त त्यस्तो?
त्यही स्टार्टअप त त्यही फ्लफी टिटबाट भएको थियो मेरो होइन, अघि नै भने जस्तै त्यो कोराकमा त्यो खिचेदेखि। अनि त्यसपछि अलिकति इन्ट्रेस्ट त्यो भाइब्रेन्ट कलरको हिसाबले चाहिँ कमान्डर भन्ने एउटा बटरफ्लाई चाहिँ कमान्डर, त्यो चाहिँ अलिक भाइब्रेन्ट कलरै देखिन्छ, त्यो अलिकति लोवर अल्टिट्युड स्पेसिस हो। अनि त्यसपछि अलिकति आफूले राम्रोसँग नदेखेको, मतलब अहिलेसम्म फोटो खिच्न चाहिँ राम्रोसँग पाएन तपाईँको त्यो बुकमा भएको केसरी हिँड्ने त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ हो। तिनीहरूको बिहेभियरदेखि लिएर एज अ इन्डेन्जर स्पेसिस पनि त्यो पनि भयो। अनि यहीँ पुतली भनेर अलिक फोटोग्राफीको हिसाबले चाहिँ त्यो स्पेसिस भयो। अनि अर्को रिसर्च बेसको हिसाबले चाहिँ त्यो हेयर स्टिकहरू चाहिँ अलिक गर्न मन छ, त्यो हेयर स्टिकहरू चाहिँ अलिकति तिनीहरूको बेस चाहिँ रिसर्चहरू गर्न मन छ, किनभने अलि रेयरली देखिने तिनीहरूको सिजनल बेस भयो।
ए
एक त एकदम लिमिटेड सिजन मात्र हुन्छन् कतिवटा त्यो हेयर स्टिक स्पेसिसहरू। अहिलेसम्मको लागि चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ त्यही केसरी हिँड्नै हो। त्यसपछि यो ग्रेट हकिस्टिक सेलरहरू पनि त्यस आफ्नो वाच लिस्टमा थियो। जस यो वर्ष अघिल्लो वर्ष अलिक फोटो खिच्न पायो मजाले भनौँ न, मोबाइलबाट पनि फोटो खिच्न पायो, त्यो भनेको राम्रै हो होइन। अलिकति रेयरली देख्ने स्पेसहरू त्यसबाट मोबाइलबाटै खिच्न पाएको छ भने धेरै मजा आउँछ।
नेपालमा तिम्रो टेन्टेटिभ कतिवटा चाहिँ रेयर र इन्डेन्जर्ड बटरफ्लाई स्पेसिसहरू छ?
अहिले ठ्याक्कै यस्तो हुने छैन, तर हाम्रो यो 1994को त्यो बिपिपी बायोडाइभर्सिटी प्रोफाइल प्रोजेक्टबाट चाहिँ लगभग 112वटा चाहिँ उनीहरूले कस्तो भन्दाखेरि रेयर, त्यो कम्प्लिट रेयर होइन कि होइन, जस रेयर क्याटेगोरीमा राखेर चाहिँ नि उनीहरूले त्यसमा राखेको छ 112वटा चाहिँ।
रेयर रेयर
त्यसैमा इन्डेन्जर स्पेसिसहरू अनि भलनरेबल स्पेसिसहरू त्यसरी नै आइडेन्टिफाई गरेर त्यो बुकमा चाहिँ। त्यसपछि चाहिँ त्यसरी नै यो रेड लिस्ट गर्ने भनेर चाहिँ गरेको चाहिँ छैन।
गरेको छैन है। रेड लिस्ट बनाउने भनेको त फेरि त्यो अलिकति डेफ्टमै होला नि त, खतरै रिसर्च गर्नुपर्ने हो।
अलिक साइन्टिफिक पनि भयो होइन, इनडेप्थ चाहियो, धेरै इन्फर्मेसनहरू कलेक्ट गर्नु पऱ्यो, त्यसको लागि अब पब्लिस्ड अनपब्लिस्ड होइन सेकेन्डरी डेटाहरू सबै कलेक्सन गर्नुपर्ने हिसाबले अब गर्ने इच्छा चाहिँ छ, नभए होइन, त्यो प्रोसेसमै छ भनौँ न होइन। त्यसमा अब स्टेप वाइज त्यो अनुसारले काम पनि गरिरहेको छु।
तिमी त्यो रारा चाहिँ के को लागि गएको अरे?
रारा चाहिँ सुरुमा चाहिँ एउटा विराज श्रेष्ठ दाईको त्यो फ्रगको रिसर्चको लागि गएको थिएँ म, एज अ एसिस्टेन्ट गरेर गएको थिएँ, रिसर्च एसिस्टेन्ट।
ए फ्रगको लागि?
फ्रग, रारा लेक फ्रगको रिसर्च थियो उहाँको चाहिँ, मोहम्मद बिन जायद फन्डेड हो। अनि त्यो जाँदाखेरि त्यो बेलासम्म त बटरफ्लाईको रिसर्च त्यो बेला अघिल्लो वर्ष मैले बटरफ्लाईको सुरु गरिसकेको थिएँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँ पनि पुतलीहरू मजाले देखिसकेको थिएँ, ओहो यहाँ पनि त्यही दाइले सल्लाह दिएको अनुसार यहाँ पनि एकदम राम्रो अपर्च्युनिटी छ बटरफ्लाईको रिसर्च गर्ने, हाइल्यान्डमा अलिक कमी भएको छ गर भन्ने हिसाबले त्यो गरिसकेपछि ओहो यो पनि एउटा राम्रै हो। तर कस्तो थियो भन्दाखेरि मेरो फर्स्ट रिसर्च मिडिट्सको भयो, मैले सेकेन्ड रफर्ट एप्लाई गर्दाखेरि सिधै हाइल्यान्डमा स्टडी एरिया डिफ्रेन्ट भइसकेपछि दिन्छ कि दिँदैन भन्ने कुरा एउटा कन्फ्युजन चाहिँ थियो।
ओहो
त्यही पनि एप्लाई गरेँ, क्वेसनहरू त अराइज भएको थियो के के हिसाबले यताउति किन यताउति भनेर, जे होस् त्यो बेला चित्त बुझ्दो डिफेन्स गर्न सकियो, त्यही हिसाबले फन्ड पनि सेकेन्ड ग्रान्ट पनि दियो। त्यही बेला त्यही हिसाबले रारामा रिसर्च पनि गर्यो बटरफ्लाईको। त्यसबाट लगभग येल्लो वुड ब्राउन, त्यसपछि यो पोलिगोनियम सियाल नेपालकोमा पेपरहरू दुइटा चाहिँ पब्लिस भयो। अब त्यसको whole as a checklist publish त्यो बेला गर्नुपर्ने थियो, तर अलिकति टाइम एन्ड कन्डिसनले त्यो भएन। तर डेटा चाहिँ रेगुलर कलेक्सन भइरहेछ, आफू बाहेक पनि अरू साथीहरू जाँदाखेरिको डेटा प्लस अरू भाइहरू जाँदाखेरि अस्ति नै भर्खर एउटा भाइहरू पनि गएको थियो, त्यो हिसाबले कन्ट्याक्ट बेस लिस्टहरू चाहिँ बनाएर त्यसलाई अपडेट गरेर अब चेकलिस्ट चाहिँ अपडेट गर्दै त्यो पब्लिस गर्ने प्लान चाहिँ छ। त्यसमा अब म्यानुस्क्रिप्टहरू प्लान चाहिँ भइसक्यो
बटरफ्लाइज अफ रारा आउँछ नि त।
बटरफ्लाइज अफ रारा भनेर। अब त्यसमा पनि अलिकति कस्तो लाग्छ भन्दाखेरि त्यो चाहिँ रिसर्चको पाटो भयो। अब अलिकति जस्तै हाम्रो अघि नै भने जस्तै तपाईँले पनि गर्नुभएको छ त्यो पब्लिकेसनहरू त्यो गर्ने हिसाबमा चाहिँ अब चरणहरू बाँकी नै छन्। रिसर्च बेस अब फोटोग्राफिक ठुलो ठुलो पेपर के ठुलो ठुलो त्यो बुकलेटमै निकाल्न सक्यो भने त राम्रो हुने, अरूलाई गाइड बुक टाइपको हिसाबले त्यस्तो प्लान पनि चाहिँ छ।
रारा चाहिँ म 13मा गएको थिएँ होइन, अनि त्यहाँको जोग्राफिकल स्ट्रक्चर जुन हेर्दाखेरि त्यो बिरान, त्यहाँ कति ठाउँमा त रुखै छैन, डाँडा खङ्ग्रङ्गै डाँडा छ नि त है, होइन, ग्रासल्यान्ड जस्तो डाँडा खङ्ग्रङ्गै रुख रुख छैन।
हजुर। ग्रासल्यान्ड।
अनि माथि गएपछि त त्यो लेक वरिपरि मात्र हो फरेस्टेड एरिया होइन, कति ठाउँमा त छ। अनि त्यतातिर चाहिँ अहिले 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 यसो सम्झिँदा त्यहाँतिर खोइ यार केही त छैन, कसरी पायो भन्ने पनि अब बटरफ्लाई पाइन्छ र जस्तो पनि लाग्छ होइन। तर त्यहाँको लोकलले चाहिँ मलाई के भनेको थियो भने तपाईँ स्प्रिङमा आउनु भन्थ्यो क्या, अनि धेरै फुलहरू फुल्छ हाम्रो यहाँ, अनि तपाईँ स्प्रिङमा आउनु भन्थ्यो क्या, स्पेसली त्यो फुलहरू हेर्न आउनु भन्थ्यो।
हजुर।
जहाँ फुल फुल्छ त्यहाँ त पुतली त देखिन्छ नै होला होइन।
अभियसली हजुर।
अब तिमी चाहिँ प्रब्लम पछि स्प्रिङमा पनि गयो होला, चेक पनि गऱ्यो होला नि त।
फर्स्ट चाहिँ जुन जुलाई बेस्ट नै हो मेरो त्यो रिसर्च बेस त्यो बेलै हो।
स्प्रिङमा अँ।
पछि पछि अलिकति अक्टोबरतिर पनि गइयो। त्यो बेला रिसर्चको बेला चाहिँ मजाले थियो, टन्नै थियो।
जस्तै मैले भनौँ न, मैले अब जुन जुलाईमा रेनी सिजनमा देखेको पुतली तिम्रो विन्टरमा पनि देख्यो भने चाहिँ त्यो त्यही सेम स्पेसिस त स्पेसिस होला, तर जुन मैले चाहिँ रेनी जेनेरेसन चाहिँ चेन्ज हुन्छ होइन कि के
त्यो बेला फुल पनि फुलेको हिसाबले जेनेरेसन फरक पर्न सक्छ, जेनेरेसन फरक पर्न सक्छ, हुनसक्छ।
हुनसक्छ? लङ्गेस्ट भनेको कति महिनासम्म बाँचेको पुतली होला त अहिलेसम्म?
त्यसमा रेकर्डेड चाहिँ एक वर्षसम्मको पनि छ एउटा, त्यो ठ्याक्कै त्यसको नाम चाहिँ बिर्सेँ मैले, एक वर्षसम्मको पनि रेकर्ड छ।
एक वर्षसम्म बाँचेछ है यिनीहरूको लाइफ स्प्यान चाहिँ।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अहिले यो मजाले वेल सनराइज भएको हिसाबले त्यो वार्म वार्म सिजनको हिसाबमा चाहिँ तिनीहरू के अरे लाइफ साइकलको हिसाबमा एडल्ट चाहिँ भयो, त्यसपछि चिसो सुरु भयो, हाइबरनेट गयो होइन, तिनीहरू जान्छन्।
ए हाइब्रिड जान्छ यिनीहरू?
जस्तै यो क्याटरपिलर स्टेजमा चाहिँ हुन्छ प्रायः जसो, हाइबरनेट गर्छ, अनि त्यसपछि फेरि उनीहरूको पेकुलियर सिजन सुरु हुन्छ, त्यसपछि मजाले फेरि उसको अर्को स्टेज जस्तै प्युपा भएर अनि पछि एडल्ट बटरफ्लाई भएर त्यो हिसाबले गर्दाखेरि चाहिँ एज अ लङ सिजनको हिसाबले धेरै महिना आउने भयो नि त। कुनै कुनैको चाहिँ अब आज जन्मियो, आज के अरे एक भयो, त्यसपछि त्यो क्याटर 1-2 हप्तामा एडल्ट भयो, त्यसपछि मऱ्यो। त्यसपछि कुनै कुनै स्पेसिसको चाहिँ त्यही होइन भने चाहिँ अहिले वार्म सिजनमा चाहिँ के अरे जन्मियो, अनि त्यसपछि क्याटरपिलर स्टेजमा भयो, त्यसबाट नि त्यो हाइबरनेट गयो, त्यसपछि फेरि उसको एप्रोप्रिएट सिजन वेदर हुँदाखेरि चाहिँ फेरि त्यसपछि उसको फर्दर लाइफ साइकल डेभलप भयो हिसाब, त्यो हिसाबले काउन्ट गर्दाखेरि अलिक धेरै महिना भयो नि त, त्यस्तो पनि हुनसक्छ। हजुर
त्यही भएर एक वर्षको।
त्यस्तो भएको होला।
अनि के दिमागमा ठ्याक्कै आएको थियो, ठ्याक्कै बिर्सेँ मैले पुतली। अनि सबै झुसिल किरा पुतली हुन्छ त?
यो चाहिँ के भने एकदम सुरुमा देखेको यो भनेको हामी आफैले पनि अब क्लियरिफिकेसन गर्नै पर्छ यो बेला, यो हिसाबले पनि हामीले राम्रोसँग मास धेरै मासमा जानुपर्ने एउटा रिजन पनि के हो भन्दाखेरि यहीँ अब हामीले यत्तिकै देख्ने बित्तिकै उडेको यो किरा देख्ने बित्तिकै पुतली हो, जुनसुकै पुतली, बिहान होस् दिउँसो होस् बेलुका देखोस्, कमन टर्मै पुतली छ क्या, जुन चाहिँ होइन।
पुतली
अब कस्तो यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो डिफ्रेन्सिएसन होइन, फरक हाम्रो पुतली पुतली भनेको प्रायः जस्तो दिउँसो उठ्छ होइन, यो सनराइज यो के अरे घाम उदाएको बेलामा दिउँसोतिर, अनि बेलुकातिर उड्नेहरूलाई चाहिँ यो निशाचर पुतली भन्छ क्या, नक्चर्नल, यिनीहरूलाई चाहिँ मोथ भन्छ इङ्ग्लिसबाट होइन।
घाम उदाउँछ। ए मोथहरू नक्टर्नल।
अनि हाम्रो चाहिँ कमन टर्मै के छ भन्दाखेरि बटरफ्लाई र यो मोथलाई पनि पुतली नै भनिरहेको हुन्छ क्या, बटरफ्लाई नै भनिरहेको हुन्छ। यो चाहिँ अब के भन्ने, अब त्यो जानेर पनि तर त्यो बारेमा थाहा नभएर चाहिँ दुवैलाई पुतली भनेको जस्तो क्या। पुतली त पुतली हो थाहा छ टर्म्स, तर पुतली कुनलाई भन्ने, निशाचर पुतली कसलाई भन्ने त्यो थाहा नभएर चाहिँ त्यो भएको छ। यो चाहिँ अलिकति हामी आफैले पनि यो त्यो डिफ्रेन्सिएसनको अब यसको लागि चाहिँ भिडियो बनाएर अब यो बटरफ्लाई वाचिङमा चाहिँ प्रायः जसो मैले सुरुमै स्टार्ट गर्ने चाहिँ यसरी नै हो, यसबाट पनि स्टार्ट गरेर आउँछ, किनभने सुरुमा बेसिक त थाहा हुनु पऱ्यो नि त, पुतली भनेको के, बटरफ्लाई के हो, मोथ के हो थाहा हुनु पऱ्यो।
मोथ
किन भन्दाखेरि त्यो बटरफ्लाई वाचर्स नेपालको फेसबुक पेजमा अनि मेसेन्जर ग्रुप पनि छ, त्यसमा पठाउँदाखेरि बटरफ्लाईको त पठाइरहेको हुन्छ, अनि टाइम टाइम एन्ड त्यो केसमा चाहिँ मोथहरू पनि पठाइरहेको हुन्छ ढ्याङ ढ्याङ ढ्याङ। अनि त्यो यो चाहिँ अनि पठाइरहेको हुन्छ, यो चाहिँ पुतली होइन, यो चाहिँ के अरे मोथ हो भनेर त्यो भने जस्तै बाहिर लार्ज कम्युनिटीमा पनि त्यो गर्नुपर्ने आवश्यकता चाहिँ छ।
यो कुन पुतली हो भनेर। तिनीहरूको स्पेसिस के सेम स्पेसिस हो तर तिनीहरू होइन नि,
हजुर तिनीहरूको ओरिजिन एउटै हो होइन, जस्तै लेपिडोप्टेरा भन्छ।
ओरिजिन चाहिँ।
लेपिडोप्टेरा यो चाहिँ कस्तो भन्दाखेरि इन्सेक्ट जसको बडीमा चाहिँ स्केल्सहरू हुन्छ क्या, जस्तै हामीले यो पुतलीहरू जस्तै अहिले तपाईँले भनेको चाहिँ विभिन्न कलरको निलो व्हाइट त्यो हामीले भन्छौँ नि, त्यो चाहिँ उनीहरूको खास स्केल्स हो क्या।
ए
हाम्रो यो स्नेकहरूमा स्केल हुन्छ नि, त्यो कत्लाहरू, त्यस्तो हो त्यो।
ए
त्यसबाट चाहिँ मिलेर चाहिँ जस्तै अनि हाम्रो सनबाट आउँदाखेरि जुन रिफ्लेक्सन हुन्छ नि त्यो एङ्गल, त्यो हिसाबले चाहिँ त्यो कलरहरू डिफ्रेन्ट कलरहरू डिस्प्ले भएको हो क्या। त्यो एक्चुअली तिनीहरू चाहिँ ट्रान्सप्यारेन्ट छ क्या, विङ्स चाहिँ होइन, विङ्स चाहिँ ट्रान्सप्यारेन्ट छ, तर त्यो स्केल्सहरू त्यो सबै हामीले यस्तो हेर्दाखेरि पाउडर जस्तो देख्छ नि त होइन, तर माइक्रोस्कोपिक भ्यू हेर्दाखेरि त्यो एकदम स्केल हो क्या।
हो र।
त्यो स्केल चाहिँ कसैको लाम्चो लाम्चो खालको त्यस्तो हुन्छ स्केलहरू चाहिँ। अनि त्यो हिसाबले चाहिँ तिनीहरूलाई लेपिडोप्टेरा वर्गमा चाहिँ राखेको हो क्या, त्यो स्केल्स भएको इन्सेक्ट भएको हिसाबले जुन चाहिँ फेरि उड्न सक्छ त्यो हिसाबले लेपिडोप्टेरा वर्गमा राखेको हो।
ए
अब त्यसमा चाहिँ फेरि अब यो बटरफ्लाई र मथहरू चाहिँ फर्दर तिनीहरूको यो एक्टिभ टाइमहरू अनि शरीरको बनावटहरू त्यसबाट चाहिँ फरक फरक भयो।
त्यो लेम्यानको भाषाले बुझ्ने गरेर भन्दा चाहिँ पुतलीकोमा भन्दा त्यो मोथकोमा चाहिँ त्यो के भन्छ झुस क्या, झुस भन्छ नि, सानो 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 त्यो झुसहरू धेरै हुन्छ भन्छ नि होइन।
जुस चाहिँ धेरै हुन्छ हजुर।
अनि कुनै कुनै झुसहरू त अब कुनै कुनै मोथको झुसहरू त पोइजनस पनि हुन्छ, आँखा साखा त्यो रतन्दो लाग्ने के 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 भन्थ्यो होइन,
त्यो के साँफु भन्छ कि सफु अन्धो हुने भने त्यो पनि
आँखा बिग्रिने के भन्थ्यो नि त होइन, अन्ध हुने न्युज होइन। त्यस्तो बेला न्युज दिने बेला चाहिँ यसले यस्तो हुन्छ भनेर चाहिँ निकै दिन्छ होइन, बट अब त्यो difference between butterfly and moth चाहिँ उनीहरूले पनि भन्दैन क्या,
त्यसमा नि मैले त्यो रिपोर्ट चाहिँ पढाएको थिएँ, तर त्यसमा त्यही मोथले भनेर चाहिँ भनेको छैन क्या, खास हुनसक्छ भनेर चाहिँ प्रोभाबिलिटी त्यो चाहिँ भनेको छ।
हो र प्रोभाबिलिटी।
त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो जुन व्हाइट कलरको मोथ छ त्यसको त्यो बेलाको उसको एक्टिभेसन टाइम र ठ्याक्क त्यो जुन आँखाको पाक त्यो वाला रोगको टाइम चाहिँ एउटै हो, त्यसको अनुसारले चाहिँ त्यो हिसाबले हो कि भनेर चाहिँ भनेको छ कि लास्ट तर यसै कारणले हो भनेर चाहिँ त्यो चाहिँ छैन क्या।
अनि त्यो प्रुफ चाहिँ गरेन, प्रुफ चाहिँ भएन। अनि पहिला पहिला तिमीलाई त्यो नेपाली टेलिभिजन एड याद छ होला नि होइन, सूचना घरमा देखिने राति देख्ने पुतलीहरूकोबाट चाहिँ यस्तो यस्तो भएको हुनाले नछुनु होला, आँखामा नमिच्नु होला भन्थ्यो नि त।
हजुर। तर चाहिँ तर त्यो हिसाबमा चाहिँ हामीले अलिकति आफ्नो केयर चाहिँ गर्नुपर्छ, त्यो इरिटेसनहरू होइन, त्यो हुने हिसाबले सकेसम्म नछोएकै राम्रो।
हो,
अनि छोइसकेपछि पनि के भने साबुन पानीले हात धुनु त्यो चाहिँ गर्नुपर्छ।
किनकि त्यो नक्टर्नल हो नि त, it might be poisonous who knows होइन।
कसैलाई एलर्जी नै त्यो भइरहेको छ भने त अलिक धेरै नै इफेक्ट गर्न सक्छ होइन, त्यो हिसाबले अब सकेसम्म नछुनु।
तिमीले भने जस्तै साइन्टिफिक प्रुफ चाहिँ होइन यो,
त्यसमा चाहिँ रिसर्च चाहिँ गरेको हो, नेपाल सरकारबाटै गरेको छ त्यसमा होइन, प्रोभाबिलिटी मोस्ट प्रोभाबिलिटी चाहिँ छ हो।
त्यो मोथबाट, त्यो मोथको त्यो छुँदाखेरि त्यसको
साँफुको चाहिँ त्यसमा अब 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 त्यो मैले पढ्दाखेरि एउटा सेन्टेन्स चाहिँ त्यस्तो थियो त्यसमा,
हातमा सेतो बस्छ नि त। ए
अब त्यो कतिसम्म त्यो हो होइन, म पनि रङ हुनसक्छु त्यसको कुरामा,
होइन, तर त्यसको साइन्टिफिक रिसर्च त एभिडेन्स सहितको त कसैले गरेको छैन होला, तर आधारहरू चाहिँ त्यो मोथको त्यसबाट झुसबाट आएको भनेर देखाएको हुनसक्छ।
तर ठ्याक्कै त्यसै बेस चाहिँ राखेको छ हजुर। एउटा सिजन भएको त्यही बेला चाहिँ फेरि त्यही रोग पनि भयो क्या,
आँखा पाकेको पनि सबै होइन।
त्यो हिसाबले
त्यो के स्याल कराउनु र के हराउनु भने जस्तो भयो कि स्याल कराउनु र कुखुरा हराउनु भनेर होइन, त्यस्तो हुन्छ नि त नेपालमा फेरि सजिलै ए ए भनेर लगाइदिन्छ नि त फेरि होइन।
कुखुराहरू हजुर
म चाहिँ त्यस्तो सिरियस रिसर्च गरेका चाहिँ अब भन्दै गर्दा अब हाम्रो यो एल्डर रिसर्चर भनौँ, एल्डर बुढाहरूलाई अब चाहिँ अलिक मतलब नगराएको लाग्छ होइन।
हजुर एक्सपर्ट
बट मैले पछिल्लो देखेको त पछिको जेनेरेसनहरू चाहिँ अलिकति सिरियस रिसर्चरहरू छन्, सिरियसली रिसर्च गर्ने क्या। भन्न खोजेको चाहिँ तिम्रो कम्फर्ट जोनमा बसेर चाहिँ give me data, okay bring me data भन्ने नभन्नेहरू पनि छन्, धेरै छन् है।
हजुर
त्यो धेरैमा पनि फेरि के औँलामा काममा गर्न मिल्छ ती व्यक्तिहरू जो चाहिँ सिरियसली काम गर्दैछन् अहिलेसम्म, लाइक तिमी होइन।
हजुर हजुर
नत्र त अब कस्तो छ नि, अब बुढाहरूलाई चाहिँ अब बुढाहरूले कसरी गरे अब त्यति बेलाको रिसर्च भन्ने त अब खै मलाई त अब I don't know, त उनीहरूकै रिफरेन्स पढेर पनि आएको हो होइन, हामीले पनि पढायो, तिमीले पनि पढायो होइन त्यो होइन।
हजुर हजुर। त्यो हिसाबमा यस्तो लाग्छ मलाई चाहिँ, कस्तो भन्दाखेरि उहाँहरूले धेरै नै गर्नुभएको हो, जमानामा गाडी पनि छैन, हिँडेरै गर्नुभएको हो। त्यो पुतलीको मौतको जति पनि रिसर्च गर्नुभएको छ उहाँहरूले, अब नेपाल पूर्व नेपालदेखि पश्चिम मेची समेत ट्राभल गर्नुभएको छ हाम्रो महेन्द्र सिंह दाई पनि होइन।
है
उहाँहरूले अब त्यस्तो ट्रान्सपोर्टेसनै छैन, तै पनि त्यति धेरै गरेर डेटा धेरै कलेक्ट गर्नुभएको छ। अब मलाई लागेको कस्तो भन्दाखेरि मैले भने नि त त्यो एउटा पर्टिकुलर हाम्रो इभेन्ट गर्दाखेरि पनि एउटा अलिक चलेको मान्छेको फेस देखाएर हामीले एड गर्छौँ नि त होइन, त्यस्तो भने जस्तै यो पुतलीको पहिला चाहिँ त्यस्तो रिसर्चहरू चाहिँ पब्लिकेसन चाहिँ भयो हो थोरै थोरै, तर त्यो चाहिँ इन लाइटमा चाहिँ नआएको जस्तो लाग्छ। त्यो हिसाबले उहाँले गर्नुभएको छ, त्यो हिसाबले पेपर पनि पब्लिस गर्नुभएको छ होइन। तर अब त्यही फिल्डमा इन्ट्रेस्ट लगाएर अब खोज्न थालेपछि फेरि भेट्न थाल्छ क्या।
मेरो विचारमा त्यो भएको जस्तो लाग्छ। हामीले उहाँले धेरै राम्रो काम गर्नुभएको हो, डेटा पनि मजाले कलेक्ट गर्नुभएको हो। हामीले अहिले कति नै कलेक्ट गरिरहेको छ, हामीले त अहिले एउटा एउटा स्पेसिस नयाँ फेला पारेका छौँ, त्यसको डाइभर्सिटी र डिस्ट्रिब्युसन मात्र अलिअलि फेला पारेका छौँ होइन। अब पहिलाको हिसाबमा अहिले डिस्ट्रिब्युसन अलिकति फरक भएको छ, पहिला लोवर अल्टिट्युडमा पाउने अलिकति माथि पनि रेकर्ड गरेको त्यो हिसाबले, अनि त्यसको पहिला एउटा ठाउँमा रेकर्ड गरेको अहिले चाहिँ यो ठाउँमा रेकर्ड भएको हिसाबले त्यस्तो कम्पेरिटिभ डेटा मात्र भइरहेछ नि त हाम्रो त अहिले।
मैले भन्न खोजेँ चाहिँ त्यति बेला उनीहरूसँग चाहिँ के थिएन जस्तो लाग्छ भन्दा उनीहरूले त अब अहिले पो भिजुअली रेकर्डका कुराहरू आयो होइन, उनीहरूसँग त्यति बेला डिजिटल मिडियम थिएन।
डिजिटल मिडियम छैन क्या उहाँहरूसँग।
अब इक्विपमेन्टहरू के बोकेर गयो होला होइन, अब कसरी चाहिँ त्यो साइन्टिफिक डाटाहरू राख्यो होला, अनि अब पूर्वदेखि होइन अब मेचीदेखि महाकाली नै भनौँ न पुरै नेपालै घुमेर ल हाम्रो चाहिँ नेपालमा चाहिँ यति छ है भन्ने बनाएको पनि होला।
हजुर हजुर हजुर
अब उहाँहरूको त्यो टाइमको मेहनत भनेको चाहिँ त्यो चाहिँ कस्तो भने अब के काम गर्यो रे भन्दा पुतली खोज्दै हिँडेर भन्दा जुन बेला चाहिँ त्यो कुराको भ्यालु थिएन, अहिलेको जेनेरेसनलाई त्यो कुराहरू ए उहाँहरूले गरेको, किन हामी त रिफरेन्स उनीहरूकै पढ्ने त हो नि, उनीहरूकै रिफरेन्स हेरेर चेकलिस्टमा चाहिँ के रहेछ भनेर कम्पेरिजन गर्ने त हो नि।
हजुर हजुर हजुर। अहिलेको जेनेरेसनमा सहिलो चाहिँ त्यही हो। हामीले हजुर हामीले रेकर्ड गरेको अब्जर्भ गरेको कुरा मजाले फ्ल्याटै हामीले पब्लिस गर्नलाई धेरै सहिलो छ क्या।
अहिले त हामीसँग एक्सेस छ नि त, कति कुराहरू छ नि।
अब पहिलाको जमानामा त्यो थिएन। अनि जस्तै मेरो फर्स्ट पेपर पनि त्यो प्यारालासा नेपालिकाको पेपरमा पनि फर्स्ट फोटोग्राफिक रेकर्ड थियो त्यो चाहिँ नेचुरल इन्भाइरोमेन्टमा होइन। तर त्यो स्पेसिमेन त पहिले कलेको भइसकेको थियो नि त नेपालमा, तर त्यसको फोटोग्राफिक त्यो नेचुरल इन्भाइरोमेन्टमा फोटो चाहिँ थिएन पहिला पहिला, किन भन्दाखेरि त्यस्तो डिजिटल मिडियम थिएन, अनि तिनीहरूले स्याम्पलै कलेक्ट गर्ने थियो।
भइसकेको थियो।
तर अहिले
त्यो पुतली बाजेहरू सबैले जिउँदै लिएर आउने हो त्यो स्याम्पल कलेक्सन जिउँदै त हो नि।
स्याम्पल कलेक्सन गर्छ अनि त्यसमा होल स्पेसिमेनै राख्ने हो कि होइन। अब त्यो जेनेटिक स्टडी गर्दाखेरि होल स्पेसिमेन नलिकन तिनीहरूको लेग स्पेसिमेन, त्यसको तिनीहरूको खुट्टाको पार्टहरू, त्यसको पार्टहरू अनि त्यो स्केल्सहरू मात्र त्यसरी लिएर पनि गर्न त सकिन्छ जेनेटिक चाहिँ। अब पहिला पहिला त अब अरू अब अहिलेको जस्तो टेक्नोलोजी कहाँ थियो र पहिला एडभान्स। अब पहिला त स्याम्पल कलेक्सनै गर्ने, स्याम्पल कलेक्सन गऱ्यो, माउन्टिङ गऱ्यो, त्यसपछि फोटोसोटो, अनि फोटोसोटो पनि थिएन, तर मतलब के भन्यो भने डिजिटल त्यो थिएन, तर ल्याबमा ल्याइसकेपछि एउटा म्युजियम बेस त्यो राखिसकेपछि त्यसमा अब्जर्भ गरेर लेख्ने त अनि पहिला त।
ए
अब त्यो बेला त्यो गरियो भनेर ड्याङ्गै त्यो ल्याएर प्रस्तुत गर्ने केही पनि थिएन।
थिएन थिएन थिएन।
तर अहिलेको चाहिँ धेरै सहिलो छ। त्यो हिसाबले पनि अलिकति एउटा फोटो खिच्यो, यो कुन स्पेसिस रहेछ भनेर पठाउन सहिलो भयो नि त।
हो नि।
त्यो हिसाबले चाहिँ अनि अलिकति ओहो यो फोटो मैले खिचाएर छ, कुनै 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 केसमा अलिक रेयर स्पेसिस दियो भने ओ यो त रेयर स्पेसिस हो भनेको थियो, ओहो तिनीहरूको इन्थुजियाजम हुन्छ नि, मोटिभेसन झन् एक्स्ट्रा हुन्छ कि तिनीहरूको चाहिँ। त्यो हिसाबले चाहिँ अनि राम्रै अहिले रिसेन्ट जेनेरेसनमा चाहिँ अहिले त्यो भएको कारण त्यही हो।
नत्र त अब पहिला त तिम्रो त्यो भनौँ न नेपालमा ओर्निथोलोजिकल हिसाबले नि पहिला त त्यो स्पेसिस कलेक्सनै गरेर ल्याउने रहेछ, स्याम्पल कलेक्सन पनि लिएर आउने रहेछ नि त।
हजुर
अनि हन्ट पनि गर्ने रहेछ, स्याम्पल कलेक्सन अब हन्ट गर्नु पऱ्यो होइन, त्यसको डाटा राख्नलाई त्यस्तो रहेछ नि त पहिला होइन।
परिहाल्यो। हजुर
अहिले त अब त्यो अवस्था छैन नि त। अहिले त जे होस् अहिलेको जेनेरेसनलाई डाक्क डाक्क फोटो खिच्यो, अब मेटा डाटा पनि आउँछ, डाङडुङ डाङडुङ अपडेट गऱ्यो, ल यहाँ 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 सक्यो। अनि बरु त्यसको भेरिफाई गर्ने, त्यसको चाहिँ भनौँ न अपडेट दिने, चेकलिस्टहरू हेर्ने बरु अहिले छ नि त स्पेसलिस्टहरू, उहाँलाई पठायो भने उहाँले सर्लक्क हेरिहाल्छ नि होइन।
हजुर
अनि नर्मली चाहिँ तिम्रो जस्तै अब होइन कोही मान्छेले चाहिँ बर्ड आइडेन्टिफिकेसन गर्न पऱ्यो भने अब फोटोग्राफरहरू भनौँ न, कोही चाहिँ अब स्टुडेन्ट्सहरू होला नि त होइन, तिनीहरूले फर्स्टमा लिने रेफरेन्स चाहिँ कोलिन स्मिथको पुतली बाजेको बर्डफ्लाइज अफ नेपाल भनेर लिने, अथवा चाहिँ नेचुरल हिस्ट्री म्युजियममा गएर त्यहाँ स्याम्पल कलेक्सन हेरेर लिन्छ कि के गर्छ त?
हजुर। मेन फर्स्ट रिफरेन्स चाहिँ अहिले हाम्रो बटरफ्लाई वाचर्स नेपालमा चाहिँ मेसेन्जरबाटै भयो। त्यो बाहेक पनि अनि त्यसपछि हामीले पनि फलो गरेको पहिलाको हिसाबले कोलिन स्मिथकै हो, किनभने पब्लिस्ड बुकहरू उहाँकै छ। त्यसपछि पब्लिस्ड गाइड बुकहरू छ कोलिन स्मिथको 3-4वटै छ मजाले होइन, त्यो बुक पनि फलो गर्न मिल्यो। अनि त्यसबाहेक पनि प्लस यो इन्डियाबाट पब्लिस भएको नेचुरलिस्टको बुकहरू त्यो भयो। अनि त्यो बाहेक पनि पहिला पहिला त्यो पब्लिस भएको यो इभान्सकोहरू, विन्टर ब्लाइट्सकोहरू, त्यस्तो बुक चाहिँ अब त्यो चाहिँ अब एज अ हामीले न्यु कमरलाई त्यो इन्ट्रोड्युस गर्ने हिसाबले, आइडेन्टिफिकेसन गर्ने हिसाबले आफूले जिम्मा लिएपछि त्यो एटलिस्ट त्यति त हामीले पनि पढ्नु पऱ्यो, त्यति फलोअप त गर्नु पऱ्यो। यत्तिकै अस्पतालमा यो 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 भन्न त मिल्दैन। म चाहिँ प्रायः जस्तो त्यसरी त्यो फलोअप गर्छु। अनि भर्खरको नयाँ भाइ बहिनीहरूलाई पनि नर्मल चाहिँ त्यो एउटा बुक, गाइड बुक, एउटा पकेट गाइड बुक छ कोलिन स्मिथको, सानो ब्लू कलरको सानो छ साइन। त्यो अहिले चाहिँ पब्लिकेसन खासै भएको छैन, अहिले उहाँ बितिसकेपछि अहिले पब्लिकेसन नभएको कि जस्तो लाग्छ त्यो बुक एउटा चाहिँ एटलिस्ट त्यो एउटा बुक एउटा चाहिँ किन्नु भनेर चाहिँ म रेफरेन्स चाहिँ दिन्छु। अनि अहिले रिसेन्टली चाहिँ हाम्रो यो टेक दाइहरूको जुन बटरफ्लाइज अफ चितवन भनेर पब्लिस भएको छ बुक अहिले हजुर, त्यो दाइहरूले मिलेर चाहिँ त्यो एउटा बुक पब्लिस गर्नुभएको छ।
टेक महत्त्व।
त्यो बुक पनि अहिलेको केसमा रिफरेन्सको लागि एकदम राम्रो छ।
अनि तिम्रो अब रिसर्चको आधारमा लोल्यान्ड बटरफ्लाइज, हाइल्यान्ड बटरफ्लाइजहरूमा चाहिँ के डिफ्रेन्सेसहरू छ त?
डिफ्रेन्सेस भन्नाले अब एक त तिनीहरूको फ्लाइङ प्याटर्न भयो, जस्तै सिजनल त्यो भयो। अनि अर्को भनेको चाहिँ मेनली भनेको प्रायः जसो चाहिँ माथि माथिल्लो उड्ने स्पेसिसहरूको चाहिँ प्रायः जसो चाहिँ माथि माथि भनेको हामीले देखिने भनेको अब्जर्भेसन चाहिँ एकदम मजाले माथि माथि चाहिँ अलि रेयर चाहिँ हो, तर इजिली देख्न सकिन्छ, किनभने माथि माथि त्यो क्यानोपी हुँदैन नि त।
उडिबस्छ।
तलकोमा चाहिँ अलिकति क्यानोपी बेस बटरफ्लाइजहरू पनि त्यो हिसाबले हुने भयो तल तल चाहिँ। अनि अर्को भनेको तिनीहरूको कलरेसनहरू पनि अलिक फरक हुन्छ। कलरेसन पनि इन the sense of यो के भन्छ त्यसलाई, पिगमेन्टेसन डेभलपमेन्टको, जस्तै हामीलाई यो के अरे हाम्रो सनमा जति एक्सपोज भएको छ त्यसको पिगमेन्टेसनले भयो, त्यसपछि तिनीहरूको एक्टिभ फ्लाइट टाइम भयो, त्यस्तोले पनि फरक फरक चाहिँ छ।
अनि म मनाङ जाँदाखेरि मनाङमा तिम्रो त्यो तिलिचो, on the way to Tilicho, त्यो खाङसारभन्दा माथि नै छ नि त्यो ब्लुसिप पाउने ठाउँतिर क्या। अनि त्यहाँतिर त्यो अहिले त्यो ब्लू के अरे त्यो सानो ब्लू के सफायर के भन्छ त्यसलाई,
त्यहाँ त्यतातिर ब्लुजहरू पाउनेमा चाहिँ Nepal meadow blue, common meadow ब्लूहरू चाहिँ छ।
मैले त्यहाँ त्यति बेला खिचेको है त्यो, अब त्यो खतरै लागेर ओहो यार यस्तो हिमालमा नि खतरै रहेछ भने त्यो खिच्या मात्र, त्यसको नामसाम केही पनि थाहा छैन मलाई थाहा चाहिँ। अब भनौँ न त्यो जस्तै माथि अब मनाङको त्यो वे टु तिलिचोको अब हेबिटेटहरू हेऱ्यो भने कस्तो हुन्छ भने स्यान्डी छ नि होइन, अब त्यस्तो त्यो अघि भनौँ क्यानोपीहरू त्यस्तो फुलसुल पाउने त्यस्तो कुरा त धेरै कम छ नि होइन। अनि जस्तै त्यसमा भनेको तिम्रो त्यो थर्न्सवाला हुन्छ नि, थर्नी बुसेसहरू हुन्छ नि त त्यहाँ त होइन, काँडा काँडा। अनि त्यस्तो ठाउँमा तिनीहरूले चाहिँ त्यो कसरी चाहिँ त्यो हेबिटेटलाई एडप्ट गरेको भन्छ नि होइन, एडप्ट त होला त नि होइन, त्यो त्यहाँ बस्ने त्यहाँ आउने भनेपछि त एडप्ट त गरे होला नि त होइन। त्यस्तो ठाउँमा चाहिँ तिनीहरू कसरी चाहिँ सस्टेन गर्यो यार, अचम्मको कुरा हो नि यो त।
त्यो चाहिँ मलाई लाग्छ तिनीहरूको जिन डिएनएमै अब एडप्टेसन होइन, कसरी अनुकूलित हुने त्यही जिन कम्पोजिसनले पनि फरक परेको जस्तो लाग्छ त्यसमा चाहिँ। किन भन्दाखेरि तराईमा पाउने स्पेसिसहरू माथि हिमालमा देखिन्न, माथि हिमालमा देखिनेहरू तल देखिन्न। त्यो चाहिँ एज अ तिनीहरूको जेनेटिक कम्पोजिसनले पनि फरक परेको जस्तो लाग्छ त्यसमा चाहिँ। किनभने जेनेटिक कम्पोजिसनमै त्यसरी फरक परेको छ कि यो स्पेसिस चाहिँ यति अल्टिट्युड माथि पाइन्छ, यति अल्टिट्युड तल चाहिँ यति हुन्छ भन्ने हुन्छ। कुनै कुनै स्पेसिस चाहिँ जस्तै यो टर्टोसेलहरू चाहिँ अलिकति भेरिएसन धेरै भएको हिसाबले जेनेटिक एडप्टेसन धेरै भएको जस्तो लाग्छ। किनभने त्यही स्पेसिस हामीले तराईमा पनि देख्छौँ अनि माथि हाई हिमालमा पनि देखिरहेको हुन्छौँ त्यस्तो स्पेसिस। अब दो त्यो एउटै स्पेसिस नभए पनि फरक फरक अलिकति डाइमोर्फिजम त होला, तर एउटा स्पेसिस सब स्पेसिस फरक हुन सक्ला, तर स्पेसिस त एउटै हो नि त होइन। त्यो हिसाबले एज अ जेनेटिक हिसाबले चाहिँ तिनीहरूको कम्पोजिसन पनि फरक भएको हिसाबले त्यो चाहिँ कसरी भन्दाखेरि अल्टिट्युड वाइज जुन हिसाबमा अल्टिट्युड छ त्यही जस्तो हेबिट्याट छ त्यही अनुसारले पनि कम्पोजिसन पनि फरक हुने हो नि त। जस्तै हाम्रो पनि यो अफ्रिका कन्टिनेन्टको युरोपियनहरूको हाम्रो एसियनहरूको फरक फरक त्यो जस्तै इन्भाइरोमेन्ट पनि फरक छ, सिजन फरक छ, वेदर फरक छ होइन, हाम्रो यो अल्टिट्युडहरू फरक छन्, त्यो हिसाबले फरक भएको हिसाबले बटरफ्लाईमा पनि त्यस्तै हो।
तिम्रो बटरफ्लाई त अब होइन त्यतातिर पहिलातिर खासै ध्यान नदिएर पनि होला होइन। अनि यो जब हाम्रो भनौँ न अब लाइक विदिन 20 इयर्स होइन, अब 20 वर्ष पनि नजाउँ न, 10 वर्षको अन्तरालमा जाउँ ल, 10 वर्षको अन्तरालमा हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले नेपालमा अब स्पेसली काठमाडौँ भ्यालीमा होइन जति घरहरू थिएन, अहिले जति घरहरू छन् त्यति बेला त्यो घरहरू थिएन भनौँ न, स्पेसली फार्मल्यान्ड एरिया होइन, एग्रिकल्चर एरिया भनौँ न। अनि विगत 10-15 वर्ष अगाडिको सूर्यविनायक भक्तपुर, हाम्रो भक्तपुर एरिया पुरै भक्तपुर डिस्ट्रिक्ट भनौँ, र अहिलेको आफ्टर 15 इयर्सको भक्तपुर एरिया चाहिँ आएको त्यो इन्फ्रास्ट्रक्चरल डेभलपमेन्टको चेन्जेसले गर्दाखेरि चाहिँ त्यो पुतलीहरूको चाहिँ सङ्ख्यामा कमी आएको छ कि अथवा चाहिँ बढी भएको छ कि स्पेसली कमी नै भएको होला?
हजुर
मलाई चाहिँ तिमीलाई चाहिँ के लाग्छ?
त्यो चाहिँ अब कमन सेन्सले युज गऱ्यो भने त्यही त राम्रो भन्दा पनि नराम्रो इम्प्याक्ट चाहिँ धेरै छन्। ह्युमन सेटलमेन्टको जति रेटमा त्यो बढिरहेछ, त्यो ह्युमन सेटलमेन्टको प्लानिङहरू प्लटिङहरू जति भइरहेछ डेभलपमेन्टको नाममा होइन, त्यो हिसाबले पहिलाको मैले सूर्यविनायकमा हेर्न थालेको 2014-15देखि नै हो स्पेसिस वाइज। त्यो बेला चाहिँ स्पेसिस वाइज थियो, तर त्यसपछि मैले पपुलेसन वाइजहरू पनि अलिअलि हेर्दै गरेको हिसाबले कम्पेरिटिभली पहिलाको र अहिलेको हेर्दाखेरि पहिला नदेखेको स्पेसिस अहिले चाहिँ देखेको छ। मैले रेकर्ड गरेको यो हालसालै 2024मा 2025मा हाम्रो यो त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो रिसर्च एक्टिभिटिज अघि मैले भने नि होइन, रिसर्च एक्टिभिटिज धेरै भयो अनि धेरै ठाउँ पनि घुम्यो, धेरै रुट फलो गर्यो, त्यो हिसाबले नयाँ पनि आएको हुनसक्छ। तर पपुलेसन केसमा चाहिँ पहिलाभन्दा अहिले चाहिँ धेरै नै कम छ, धेरै एकदमै एकदमै कम।
धेरै कम।
त्यसको डाइरेक्टली देखेको त्यहाँ एउटा स्पेसिस वाइज भन्नु पर्दाखेरि बाथ वाइट होइन, पहिला मजाले देखिन्थ्यो त्यो एग्रिकल्चरल फार्म लाइनहरूतिर, अलिकति फरेस्टको रिच लाइनतिर मजाले देखिन्थ्यो क्या। आजकल देखिने एकदम कम मात्रै देखिन्छ एकदमै। तर त्यही कम्पेरिटिभमा यो अब जस्तै हामीले कमनली देखिरहेको क्याबेज व्हाइट, डार्क क्लाउडेड येलोहरू पनि हामीले देखिरहेको हुन्छौँ, तर पहिलाको अनुपातमा एउटै ठाउँमा पनि 10-20वटा उडिरहेको हुन्छ जति हुन्छ, अहिले चाहिँ खासै त्यसो चाहिँ देखिन्न।
एउटा दुइटा मुस्किलले आजभोलि त।
बाथ व्हाइट चाहिँ मैले लगभग यो 2024 2025मा पहिला मैले रिसर्च गर्दाखेरि एउटै ठाउँमा 20वटा 30वटा त्यस्तो गनेको छ भन्दाखेरि अहिले 5वटा पनि मुस्किल छ क्या त्यो गर्नलाई एउटै ठाउँमा पनि। त्यो हिसाबले पपुलेसनको हिसाबले चाहिँ एकदमै कमै भएको छ। त्यो चाहिँ कस्तो हेबिटेट डिस्ट्रक्सन भयो होइन, तिनीहरूको एभाइलेबल हेबिटेटै छैन भनेपछि त्यो हिसाबले यो फार्म बेस बटरफ्लाइज अनि यो जुन यो फरेस्ट र यो एग्रिकल्चर ल्यान्डको जुन रिज लाइनमा बसिरहेको हुन्छ नि त सिमानामा, त्यस्तो पुतलीहरू चाहिँ पपुलेसनको हिसाबले घट्न त घटिरहेछ, तर त्योभन्दा पनि अब फरेस्ट बेस्ड जो चाहिँ पुतलीहरू फरेस्टमा मात्र निहित भइरहेको हुन्छन् तिनीहरूको पपुलेसन एकदमै कमै भएको छ।
तिम्रो पहिला पहिला मेरो घर जाँदाखेरि, म घर जाँदाखेरि हाम्रो चाहिँ त्यहाँ एउटा खहरे खोला भन्ने हुन्छ नि पहिला पहिलाको, स्पेसली रेनी सिजनमा मात्र पानी आउने कि, अरू बेला चाहिँ ड्राई नै हुन्छ, अलिअलि वेटी वेटी पनि हुन्छ, अलिकति वेट अलिकति के भन्छ अलिक थोरै मोइस्ट भएर बसिरहेको हुन्छ।
मोइस्ट भयो।
अनि पहिला पहिला चाहिँ जस्तै अब स्प्रिङको लास्ट लास्टमा पानी पऱ्यो अनि मजाले घाम लाग्छ नि त, त्यो पानी त पानीको अलिअलि त हुन्छ। अनि त्यो पुच्छरमा स्वालोटेल नै अहिले पो थाहा भयो तिमीले भनेपछि स्वालोटेल बटरफ्लाईमा पर्छ त्यो पुच्छर चाहिँ लाम्चो अनि त्यसमा त्यो पिङ्क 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 डटवाला क्या, अस्ति तिमी मेरो बुकमा नि करेक्सन गराएर पठाएको थियौ नि त्यसमा।
पिङ्क हजुर हजुर हजुर
अनि हो त्यस्तो चाहिँ तिम्रो त्यति बेला चाहिँ त्यो घर अहिले चाहिँ बाइक लिएर जान्छ, त्यहाँ ढलान बनाएको छैन। अनि पहिला त त्यो पानी त आइरहने ठाउँ हो होइन, मोइस्ट एरिया। अनि तिनीहरू चाहिँ त्यहाँ टन्नै हुने के होइन, 15-20वटा एकै ठाउँमा त्यहाँ बसेर कति बेर खान्छ, अनि मान्छे गएपछि बुर्र उडेर जाने के। अनि हेर्दा पनि त कस्तो राम्रो पुतली यार भन्ने हुन्थ्यो नि त होइन। अनि अहिले त्यो पुतली मैले त्यो एरियामा नदेखेको अहिले चाहिँ याद गर्दाखेरि चाहिँ अराउन्ड 2 इयर्स जति हुन लाग्यो।
हजुर
अब त्यहाँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, ढलान बन्यो, अब त्यहाँ पानी आउँदैन।
हजुर
अनि त्यो एरियामा त बुसी एरिया थियो, त्यो बुसी एरिया सबै सकायो ढलान गरेर होइन, डोजर हानेर केही पनि बाँकी छैन। झनै स्ट्रक्चर बढ्दैछ। अब चरा त कति आउँथ्यो, अहिले त्यो चरा आउन छाड्यो हेर त्यहाँ मेरो फेरि ठ्याक्कै त्यो निकुञ्जको छेउमै छ क्या मेरो घर, निकुञ्ज कम्युनिटी फरेस्ट अनि घर हो क्या, अब त्यो बारीसारी भएको ठाउँ पहिलाको।
हजुर हजुर हजुर
अनि अहिले अब त्यो झन् झन् इन्फ्रास्ट्रक्चर बनाउँदैछ, अब झन् झन् छैन क्या। अनि मलाई चाहिँ कहिले काहीँ कस्तो लाग्छ भने ल भोलि पर्सि अब कुनै दिन मैले पनि छोडेर गएँ भने चाहिँ होइन, अब यहाँ देख्ने पुतली भनौँ, चरा भनौँ होइन, अब त्यो कपिङहरू त घरमै आउँछ तल है, मजाले खिचिदिन्छु म त होइन। अब त्यो व्हाइट टेल रबिनहरू होइन, मान्छे गोदावरी गएर खिच्नुपर्छ, कपिङको लागि पनि त्यहीँ गोदावरी माथि जानु फुलचोकी जानुपर्छ होइन।
हजुर
म त त्यहीँ घरमा आउँछ विन्टरमा, मजाले खिचिदिन्छु म त, प्रब्लम छैन।
आनन्द।
अनि कहिले काहीँ कस्तो लाग्छ भने एउटा त्यो नेचरसँग चाहिँ एउटा सेन्टिमेन्ट्स होइन, एउटा इन्गेजमेन्ट अलिकति अलिकति गहिरो भएको भएर चाहिँ के होला भने जस्तो लाग्छ क्या। अब हामीले पो अब रुख काट्न देखाएन, मैले रुख राखेको छ, अब भोलि त त्यो आफू हामी नबसेपछि बेचेर गएपछि अब त सर्यो भने त भोलि त त्यहाँ त केही पनि हुँदैन, त्यसले रुख काट्छ, भोलि त्यहाँको चाहिँ पुतली के होला, त्यहाँको चरा के होला, त्यहाँको किराहरू के होला भन्ने चाहिँ मलाई आजभोलि चाहिँ एकदमै मनमा चाहिँ त्यो लागिरहन्छ क्या। अब कुनै न कुनै दिन त हुन त मन बाँचिरहने मरेर जाने हो होइन, कुनै न कुनै सम्पत्ति पनि छोडेर जाने नै हो, अथवा बेचौँला केही होला।
हजुर
अनि त्यो अहिले चाहिँ मलाई त्यस्तो लाग्छ क्या। अनि म चाहिँ लन्डनमा हुँदाखेरि चाहिँ त्यहाँ एउटा कुरा चाहिँ के राम्रो देखाएको थियो, उनीहरूको चाहिँ बटरफ्लाई त्यो काउन्सिलले उनीहरूको स्कुलको लेभलको बच्चाहरूलाई चाहिँ बटरफ्लाई हेर्नुपर्छ भनेर सिकाउँदो रहेछ।
अनि पार्कहरूमा, त्यहाँको उनीहरूको लोकल पार्कहरूमा लैजाँदो रहेछ। अनि जस्तै म त यता नर्थ ग्रिनिचतिर बसेको थिएँ, पछि सेन्ट्रल लन्डनतिर पनि गएँ। अब त्यो भनौँ न पुरै लन्डन एरिया, उनीहरूको त अर्बन एरिया भन्दा चाहिँ सालाहरूले चाहिँ क्या म्यानेज गरेर राखेको, वेटल्यान्ड यता राखेको छ, पार्कहरू ग्रिनेरी गरेको छ।
हजुर,
अनि एभ्री घरमा नर्मल भए पनि त्यसको गार्डन चाहिँ बनाउनु पर्छ, त्यो त रुल रहेछ नि त बाबा।
गाडी, हजुर,
अनि त्यो किन भनेर भन्दाखेरि पनि नेचरलाई रेस्पेक्ट गरेर हामीले चाहिँ हामी पनि नेचरसँग इन्गेज हुनुपर्छ भन्ने त्यो रुल। अनि त्यो गार्डन भएपछि पुतली आउने, त्यहाँ पुतली मजाले खेलेर बसिरहेको छ हेर होइन, त्यो केन्सिङटनको गार्डनमा नि मजाले पुतली छ यार, तिनीहरूको त अचम्मै लाग्यो।
हजुर,
अनि उनीहरूले चाहिँ के बुझाएको रहेछ भने इकोलोजिकल रोल, हामीले यो गर्छौँ, मान्छेले यो गर्छ, यो गरे बापत यो हुने हो, हामीले चाहिँ यो जोगाए बापत पुतली आउँछ, पुतलीलाई चाहिँ पुतली त प्रे नै त हो नि होइन, प्रिडेटर उसको लागि छ, जस्तै चराले खान्छ अथवा केहीले खान्छ, अनि यसरी चलेको हो भनेर उनीहरूको चाहिँ बच्चादेखि बेला सिकाउने।
हजुर,
अनि उनीहरूको चाहिँ स्कुलको बच्चाहरूलाई त्यसरी भिजिट गराउँदो रहेछ क्या पुतली। उनीहरू त पुतली देख्यो भने के किन देखाएको छन् तिनीहरूलाई, हाम्रो त यहाँ त अझै पनि छ नि अलिअलि भए पनि यार होइन।
हजुर।
उनीहरूको चाहिँ पुतलीको भ्यालु त्यस्तो क्या उनीहरूलाई चाहिँ, नेचुरली उनीहरूको त बनाएर राखेको छ अझ होइन।
हाम्रो त नेचुरली नै भएको छ। हजुर,
अनि त्यहाँ चाहिँ त्यस्तो देखेँ कि उनीहरूको चाहिँ अब एउटा कन्जर्भेसनको एउटा अलि छुट्टै खालको अवेरनेस क्या। अनि त्यसै तिनीहरूले चाहिँ त्यहाँ बसेर हामीलाई थर्ड वर्ल्ड भन्ने होइन, थर्ड वर्ल्ड कन्ट्री भने होइन जस्तो लाग्छ क्या। हाम्रो त मानसिकतै त्यही छ क्या, अब सर्पदेखि पनि मारिहालौँ, चरादेखि पनि गोलीले हानिहालौँ होइन। अनि त्यो ड्रागन फ्लाई छ नि पहिला पहिला दसैँ किरा आउने, गाइनी किरा लिएर आयो भने समातिहालौँ, हेलिकप्टर बनायो त्यसको चाकको त्यो निकालौँ अनि सिन्का घोचौँ अनि उडाइदिउँ होइन।
हजुर, हेलिकप्टर
हामीलाई त्यस्तो छ क्या। अनि पुतली आयो भने अब पुतलीलाई समातौँ अनि पहेँटा निकालौँ, अनि पहेँटा निकालेर हिँडौँ, हिँड्छ कि हिँड्दैन हेर्ने क्या।
हजुर।
अब त्यो उटपट्याङ काम मैले पनि गरेको छु कि because मलाई गलत एजुकेसन, मलाई गलत कुराहरू सिकायो नि त।
पहिला पहिला सबैले गरेको।
नमार भनेन कसैले, नगर भनेन नि त। म पहिला चरा मारेर अनि रोएको मान्छे हो क्या, त्यो धोबिनी चरा भन्छ नि, रबिन, रबिनलाई मारेर गीत गाइरहेको थियो बिचरा, क्या सिटी बजाउने रहेछ होइन, मारेर त गोलीले हानेर माऱ्यो।
हजुर, हजुर, रोबिन,
बट अब त्यो बेला अब कसैले रोकेन मलाई त नमार भने, मैले त मारिदिइहालेँ।
हजुर,
अनि मारेपछि ल्याएर हेरेँ, अनि हेरेर रोएको मान्छे हो क्या म चाहिँ। म त्यो बेला चाहिँ त्यस्तो टाइपको थिएँ भनौँ न बच्चामा चाहिँ।
हजुर,
अनि अब त्यही भनौँ न, अब त्यो आइडियै भएन कि हामीलाई सिकाएन क्या गाइनी किरा भनेको यो हो। अब हाम्रो एजुकेसन फर्मेटै त्यस्तो थियो कि होइन, आजभन्दा 25 वर्ष अगाडि त अब त्यही त होला त नि होइन।
हजुर,
दसैँ आयो गाइनी किरा झ्यापझुप समाति चाकबाट त्यसको त्यो यस्तो निकाल्यो अनि सिङ्गा घुसेर उडाउने भने उड्छ त बिचरा, उड्दैन नि त।
हजुर, म कहाँ उठ्छ
अहिले पो थाहा भयो त तिम्रो त गाइने किराले स्पेसली मस्किटोको पपुलेसनलाई चाहिँ कन्ट्रोल गर्दो रहेछ, अहिले थाहा पायो नि त होइन।
एकदमै
एउटा गाइने किराले दिनमा मोर देन 100 लार्भाहरू खाँदो रहेछ होइन।
मजाले।
अहिले अब पोलिनेसनमा चाहिँ पहिला बीजलाई मात्र प्रायोरिटी दिन्थ्यो, अहिले पोलिनेटिङको काम, पोलिनेसन भनौँ जे भने पनि त्यसमा पनि त पुतलीको पनि आफ्नो एउटा भूमिका रहेछ नि त होइन।
हजुर,
अनि मलाई दाइले चाहिँ के भन्थ्यो भने म यस्तो यस्तो प्लान्ट रोपौँ, फुलहरू फुल्छ अनि पुतलीहरू आउँछ, अनि पुतलीहरू आएपछि चाहिँ यिनले पोजिटिभ भाइब ल्याउँछ घरमा, सबैलाई पोजिटिभ भाइब ल्याउँछ भन्थ्यो क्या।
हजुर, त्यो चाहिँ
म चाहिँ त्यो नरोप भन्थेँ क्या बिचमा चाहिँ, अब यहाँ जस्तो छ त्यस्तै होस् भन्थ्यो, उसले चाहिँ रोप्थ्यो, रोपेपछि आयो पनि नआएको होइन।
हजुर,
अहिले आजभोलि पुतली राम्रै आइरहेको हुन्छ, कति पुतली देखिरहेको पनि छु क्या।
हजुर,
अनि अब चाहिँ हामीले चाहिँ भनौँ न एलिमेन्ट्री लेभलदेखि नै अथवा चाहिँ भनौँ न अब आफ्नो बच्चा बच्चीलाई अब अपकमिङ पिँढीहरूलाई हामीले यसरी नै सिकाउँदै लानुपर्छ कि पर्छ जस्तो लाग्छ कि के लाग्छ तिमीलाई?
हजुर। त्यो त अभियसली पर्छ, 100% नै। हाम्रो पालामा एउटा सर्टेन एजपछि मात्र, जस्तै फर इक्जाम्पल हाम्रो आफ्नै केसमा पनि एउटा सर्टेन एजपछि एउटा सर्टेन कोर्स पढेपछि त थाहा भयो त होइन।
ओहो
तर हाम्रो बच्चा बेलामै अब एउटा एउटा कविता गीत पो थियो त, तर त्यसको एक्चुअल रोल के हो? फर इक्जाम्पल पुतलीको केसमा नि के रोल हो, किन यसलाई पुतली भनेको, त्यस्तो केही पनि थिएन।
ओहो
तर अहिले त एटलिस्ट अब अहिलेको यस्तो इन्फर्मेटिभ जमानामा आइसकेपछि, टेक्नोलोजिकल जमानामा आइसकेपछि अब नभएको त होइन, अहिले अलिअलि स्टार्ट त भएको छ र एटलिस्ट एउटा करिकुलममा यो नेचर बेस्ड एजुकेटिभ मेटेरियल्सहरू हाल्नुपर्छ भनेर स्टार्ट त भएको छ।
ओहो
त्यो सुनेको कुरा हो। त्यो चाहिँ एउटा एक कक्षा 1 2 3 त्यस्तोमै त्यो इन्भाइरोमेन्ट बेसमा त्यो घुम्न जाने, त्यसपछि के अरे यो पब्लिक पार्कहरूमा, के अरे निकुञ्जमा, यो गार्डनहरूमा गएर चाहिँ अब्जर्भ गराउने त्यस्तो करिकुलममा राख्नु त सुरु त भयो हो। तर त्यसलाई अझ अलि राम्रोसँग गर्न चाहिँ म्यानेजमेन्ट, किन यो चाहिँ कस्तो भन्दाखेरि एउटा म्यानेजमेन्टको पाटो भएको हिसाबले यसमा चाहिँ हाम्रो आफ्नो इन्डिभिजुअल पहलबाट मात्र सम्भव चाहिँ छैन। यसमा मैले मल्टी स्टेक होल्डरहरूको इन्भल्भमेन्ट चाहिँ अभियसली चाहिन्छ। एज अ रिसर्चर भयो, हामी नै भइहाल्यौँ, त्यसपछि कम्युनिटी चाहिन्छ, त्यसपछि एजुकेसनल ब्याकग्राउन्डहरूको मान्छेहरू चाहियो। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले रिसर्च बेस यसो इन्फर्मेसन दिनु पऱ्यो, तर कसरी दिने त्यो त उहाँलाई थाहा हुन्छ नि त होइन। कम्युनिकेसन बेसहरूको, एजुकेसन बेसहरूको। त्यसपछि हाम्रो नेपाल सरकार होला, एउटा विभिन्न स्थानीय तहदेखि लिएर माथिल्लो ओहदाको त्यो तह जति छ तिनीहरूसँग समन्वय गरेर चाहिँ त्यो गर्नु चाहिँ अहिले चाहिँ एकदमै आवश्यकताको हिसाबले हो। किन भन्दाखेरि हामी यस्तो स्टेजमा पुगिसक्यौँ कि अब change change, climate change, climate change भन्दा भन्दै हामीलाई थाहा छ के के चेन्ज भइरहेछ पनि होइन, साइन्टिफिक रेकर्ड पनि छ। तर त्यसलाई अब हामीले एटलिस्ट माथिसम्मको के अरे पोलिटिकल होइन एडभोकेसी लेभलको नसके तापनि एटलिस्ट एउटा अपब्रिङ्गिङ होइन, भर्खर आएको बच्चाहरूलाई चाहिँ आफ्नै घर परिवारदेखि स्टार्ट गर्न सक्छौँ। मैले आफैले पनि आफ्नो छोरीलाई पनि पहिला बच्चालाई नि यो क्याटरपिलर क्याटरपिलर, बटरफ्लाई बटरफ्लाई, त्यो लाइफ साइकल त्यसरी बुझाएर अहिले अब आफ्नै वरपरको बच्चाहरू हेर्दाखेरि चाहिँ छुचेल किरादेखि नै डराउँछ क्या, तर ऊ चाहिँ डराउँदैन खास। क्याटरपिलर स्पाइडर भनेर अगाडि हेर्न जान्छ, हेरेर बस्छ, डिस्टर्ब चाहिँ गर्दैन। त्यसरी एटलिस्ट एउटा यो हेर्दाखेरि कस्तो इम्पोर्टेन्स त होइन जस्तो लाग्छ, अलिकति हास्यास्पद जस्तो पनि लाग्छ, तर सुरु गर्ने चाहिँ यसरी नै हो। हामीले एउटा भर्खरको, किनभने बच्चाहरूको त्यो दिमाग हामीले भन्छ त्यो क्ले माइन्ड भन्छ नि त होइन, जसरी ढाल्यो त्यसरी ढल्ने, त्यसरी जस्तो पोट्री बनायो त्यसरी सेप त बन्ने हो। त्यो हिसाबले एटलिस्ट अब एज एन एजुकेसनल होइन, हामी त्यति अब अरू त अरू सेक्टर भन्दा पनि एज अ नेचर बेस हामी एजुकेसन यतिसम्म भइसक्यो कि त्यो बेसमा, नेचर बेसमा लागेको एजुकेटेड मान्छेहरूले एटलिस्ट आफ्नो परिवारदेखि त्यसरी स्टार्ट गरे पनि हुन्छ। त्यो गर्दा त्यो सँगसँगै अनि अहिले यो हामीले गर्नुपर्ने भनेको यो रिसर्च बेस सँगसँगै मैले अघि नै भने जस्तै रिसर्च बेस मात्र पुगेन, अब हाम्रो कन्जर्भेसन प्रोग्रामहरूमा चाहिँ कम्युनिटी पनि इन्भल्भ गराउनु पऱ्यो, विभिन्न स्टेक होल्डर इन्भल्भ गराउँदा गराउँदै हामीले एजुकेसनल भर्खरको बच्चाहरूदेखि लिएर, किनभने सेकेन्ड होम भन्छौँ नि त हामी स्कुल, अब भर्खरको बच्चादेखि लेभलदेखि नै तिनीहरूलाई इन्भाइरोमेन्टमा इन्ट्रोड्युस गराएर यो एनिमल, यो एनिमल यस्तो, यो एनिमल यस्तो, यसको इम्पोर्टेन्ट यो हो, यसरी हुन्छ भन्दाखेरि एटलिस्ट एउटा बेस एउटा इस्ट्याब्लिस गर्न सकियो भने चाहिँ, तर अहिले जुन अनुपातमा त्यो भइरहेको छ त्यसलाई चाहिँ अझ एक्स्ट्रा बुस्ट गरेर चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
किनभने पछि भोलि पर्सि गएर त्यो जान्ने कुरा जानेर बुझेर पछि गर्ने एउटा कुरो फरक नै हो त्यसले।
ढिला भइसक्छ कि।
तर बच्चैदेखि त्यसरी गऱ्यो भने एटलिस्ट उसको बिहेभियरमा चेन्ज आइसकेको हुन्छ त, हामीले पछि बिहेभियर चेन्ज गराउनेहरू भनिराख्नै पर्दैन क्या। उसले आफ्नै बच्चा बेलादेखि सिकेको हिसाबले त्यो अनुसारले उसले एक्टिभिटिजहरू होइन रेस्पोन्स त्यही अनुसारले गर्ने त हो नि।
किनकि अब भन्छ नि त, every species were created or born from nature भन्छ नि त होइन।
हजुर
अब नेचरले नै क्रिएट गरेको हो नि त होइन, सबै कुरा भन्छ नि त। अहिले चाहिँ त्यो चाहिँ कसरी थाहा पायो भने अब हामीले बुझ्दै गयौँ, पढ्दै गयौँ होइन, अन्त अध्ययन गर्दै गएपछि थाहा पाएको कुरा हो। अन्त पहिला त थाहा छैन, अब हामीलाई कसले क्रिएट गर्यो, बाबुआमाले क्रिएट गर्यो भन्थ्यो, अथवा चाहिँ हामी त यत्तिकै आएको, भगवान्ले दिएको जस्तो थियो नि त। बट अब होइन, साइन्टिफिक रिसर्च गर्ने मानिसहरूले तिमीले हामीले चाहिँ अब म त रिसर्चर त होइन होइन, but you're the one होइन, तिमीले त त्यो पढेका छौ नि त, एभ्रिथिङ केम फ्रम नेचर, हरेक कुरा प्रकृतिबाट आएको हो, प्रकृतिले बनाएको कुरा हो नि त होइन।
हजुर
भरे प्रकृतिमै जाने हो नि त हामी जान त होइन।
हजुर
त्यही भएर आफू बसुन्जेल चाहिँ एटलिस्ट केही कुरा दिनुपर्छ रिटर्नमा प्रकृतिलाई भन्ने कुरा हो क्या।
हजुर
त्यो कुरा चाहिँ अब के गर्दैछौ भन्दा फर इक्जाम्पल अब तिम्रो छोरीको कुरा like what you're giving her भन्दा त तिमीले त सिकाउँदै त छौ नि त, यो क्याटरपिलर भएपछि यस्तो हुन्छ, सबै क्याटरपिलर चाहिँ फेरि पुतली हुँदैन, पुतली चाहिँ यो हो होइन, पुतलीको चाहिँ यस्तो यस्तो छ।
हजुर यो हजुर
अब कति वर्ष भयो?
चौथो वर्ष लाग्छ, धेरै त थाहा छैन होइन, तर
4 वर्षको छ। अहिलेदेखि स्टार्ट गऱ्यो भने पछि ऊ एउटा किनकि एक्सेस हो, भोलि उसलाई इन्ट्रेस्ट लाग्यो भने उसले त्यो लेभलको नलेज आफूले लिन सक्छ क्या।
हजुर आफैले हजुर
ओके, what मेरो बुवाले के को बारेमा भनेको रहेछ, एउटा सर्टेन उसले she will search by herself नि होइन, सर खोज्छ, ट्याक्क हेर्छ, ए यो भनेको रहेछ भन्ने हुन्छ।
हजुर हजुर
त्यो भयो भने उसले पछिको पल्ट चाहिँ के हुन्छ भने लाइक ओके केही नगरे पनि उसले के भोलि अर्कै सब्जेक्ट लिएला, केही पढ्ला होइन, तिमी रिसर्चर भयो भने ऊ पनि रिसर्चर हुनुपर्छ होइन, ऊ कुनै सब्जेक्ट लिएर पढ्ला के होला, जे जस्तो भए उसले अहिले त्यो अघि भन्यौँ नि सानै बेलादेखि दियो भने उसले चाहिँ के बुझ्छ भने at least we came from nature हो है, मैले पनि यतिको चाहिँ एउटा रेस्पेक्ट गर्नुपर्ने, यतिको एउटा प्रिजर्भ गर्नुपर्ने भनेको उसले त्यति कुरा चाहिँ बुझ्छ क्या, अनि त्यो उसले गर्छ पनि क्या होइन।
हजुर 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 हजुर
त्यसको आवश्यकता त छ। नेपालमा चाहिँ अहिले के छ, 3 तहको सरकार छ होइन।
हजुर
अब हामी सेन्ट्रल गभर्मेन्टसँग, हामीसँग सेन्ट्रल गभर्मेन्ट त हामीलाई त नन अफ कन्सर्न भनेर पनि हुन्छ।
इभन प्रोभिन्सियल गभर्मेन्टसम्म पनि हामीलाई नन अफ कन्सर्न। तर अहिले लोकल गभर्मेन्टहरूलाई चाहिँ जस्तो भनौँ लोकल क्युरिकुलमहरू डेभलप गर्न दिएको कुराहरू छ, कति कुराहरू छ। अब त्यही त हो, अघि भने जस्तै आफ्नो मान्छे हुनु पऱ्यो, अब मेयर आफूले चिने, उपमेयर आफूले चिने होइन, अब आफ्नो क्षेत्रको सभासद चिने हुनुपर्छ भन्ने, किनकि उसलाई लबिङ गर्नलाई त एउटा मान्छे त चाहियो नै होइन।
गाह्रो।
अब उसलाई त्यो ठिक लाग्यो भने अँ गरौँला भन्ला, ठिक लागेन भने यस्तो काम छैन भन्ला नि त।
हजुर
बट अब गर्ने भनेको चाहिँ घरबाट हो पहिला, अनि त्यसपछि बिस्तारै चाहिँ अब हामीले लोकल क्युरिकुलमहरूमा चाहिँ यस्ता कुराहरू इन्क्लुड गर्न सक्यौँ भने स्टार्टिङ किन लोकल गभर्मेन्टबाट गर्न सक्यौँ भने त्यसले पछि त प्रोभिन्सियल र सेन्ट्रल गभर्मेन्टसम्म त्यसले इम्प्याक्ट पार्ला होइन, नपार्ने त होइन, किनकि आवश्यकता छ जस्तो पनि लाग्छ क्या मलाई चाहिँ होइन आजभोलि अब
हजुर हजुर हजुर। स्टेप चाहिँ त्यसरी नै हो। 100% छ क्या त्यो, गर्नै पर्छ।
है। होइन, नत्र त खोइ त खोइ अब मैले त अब अरू फोटोग्राफरले फोटो पनि हाल्छ, के के हाल्छ, अनि जस फलाना नाम फलाना यत्तिकै, त्योभन्दा अरू केही ब्रिफिङै नदिने, अलि डिस्क्रिप्सन दिन नचाहने कि।
किन? हजुर
अनि आजभोलि चाहिँ म चाहिँ बरु गुगलमा गएर सर्च गर्छु, अनि बरु च्याट जिपिटीमा नि युज गर्छु, अनि बरु त्यसको के रहेछ त भूमिका, त्यसको के छ त, किन चाहिँ पुतली पुतली भयो भनौँ न त, त्यसको कुरा त केही त दिनु पऱ्यो नि त होइन।
हजुर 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 हजुर
अब स्पेसली यो अहिले फेरि फ्रगहरूको म यता यता रेप्टाइलतिरको पनि दिन्छु क्या, फेरि एउटा एउटा फ्रगको के छ त इकोलोजिकल रोल भनेर एक दुईवटा यस्तो फन फ्याक्ट्सहरू होइन, राम्रो राम्रो कुराहरू एक दुई तिन लाइन लेखिदिने नि, हालिदिने नि, ल है भ्यागुता मारेन भने भ्यागुता यति चाहिँ काम गर्छ है फेरि भन्ने पनि हुन्छ नि त होइन।
हजुर रोल हजुर अँ अँ अँ
नत्र त पहिला पहिला त भ्यागुता बोकेर अनि भ्यागुताले पिसा फेर्छ भने त यस्तो स्क्रिनबाट होइन, अनि हाता ए अब आफूले पिसा फेरि आफ्नो युरिन हाल्यो भने ठिक हुन्छ भने त्यो कस्तो कस्तो कुराहरू गरे हो नि त पहिला त।
अँ फेरि त्यस्तो सुपरस्टिसनहरू त छ।
अहिले पनि छ नि। पुतलीको बारेमा चाहिँ के छ त नि?
पुतलीको बारेमा त्यस्तो ठ्याक्कै त्यस्तो भने चाहिँ मैले त्यो बेला क्वेसनर गर्दाखेरि सोध्नु त सोधे हो, तर ठ्याक्कै यही भनेर चाहिँ छैन, मैले सुन्न पाएको छैन त्यस्तो चाहिँ। तर एज अ त्यो एउटा पेपर पब्लिसहरू न्युज आर्टिकल्सहरू पढ्दाखेरि चाहिँ पुतलीलाई चाहिँ प्रायः जसो एउटा पोजिटिभ वेमा चाहिँ कसरी लिँदो रहेछ भन्दाखेरि एउटा मान्छेको मृत्यु भइसकेपछि अनि ऊ चाहिँ स्वर्गवास होस् भन्ने हिसाबले पुतलीहरू पनि उडाउँदो रहेछ, त्यसरी पनि लिँदो रहेछ।
ए
अनि अर्को चाहिँ कस्तो एउटा अप्टिमिस्टिक हिसाबले पनि कसरी लिँदो रहेछ भन्दाखेरि हाम्रो पुतलीको लाइफ साइकल त एउटा एकबार स्टार्ट भएर क्याटरपिलर, त्यसपछि प्युपा भएर बटरफ्लाई हुने हो नि त। उसको सुरुको सेप कस्तो थियो, पछि लास्टमा आउटकम आउँदाखेरि कस्तो आउँदैन, कस्तो अन्डाबाट कस्तो मजा आएको होइन, त्यो कलरफुल बटरफ्लाई निस्क्यो भने त्यसले एज अ लाइफको हिसाबमा चाहिँ जस्तो सुकै दुःख यताउति पिर परे पनि हामीले मेहनत गरेर चाहिँ एउटा हुन्छ नि त्यो पोजिटिभ वेमा चाहिँ यस्तो कलरफुल लाइफ हामीले जिउनुपर्छ भन्ने हिसाबले त्यसरी पनि एउटा त्यो त्यसलाई के भन्छ पोइटिक हिसाबले पनि मोटिभेसनल त्यसरी पनि लिँदो रहेछ प्रायः चाहिँ।
पोइटिक मोटिभेसनल कोट्सहरू।
तर त्यो बाहेकको मैले सर्च पनि गरेँ होइन, मैले एआईमा पनि त्यो गरेको थिएँ, त्यो गर्दा त्यो सर्च गर्दाखेरि नभएपछि त्यस्तो एकदम हुन्छ नि त्यो हाम्रो घट लाग्दो खालको त्यो सुपरस्टिसियस त्यस्तो चाहिँ खासै मैले चाहिँ भेटेको छैन त्यस्तो।
अब हाम्रो त यो बिरालो, कालो बिरालो बाटो काट्ने यस्तो यस्तो के थुप्रोहरू छ नि त होइन। तर पुतलीकोमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब तिमीले भने जस्तै पोजिटिभ नै छ जस्तो, किनकि भन्छ नि त पुतली कतिले चाहिँ कस्तो पनि हुँदो रहेछ नि उसको घरमा, अहिले मैले भने घरमा पुतलीहरू आउनु भनेको पोजिटिभ भाइब मान्दो रहेछ क्या, राम्रो हुन्छ भन्ने पनि हो नि त होइन,
राम्रो हावापानी भएको ठाउँ भने त्यस्तो लिन्छ
त्यस्तो भन्दो रहेछ क्या। अनि तिम्रो त्यो चेन्जेस हुने उसको त्यो जुन इभोल्युसन छ नि होइन, लाइफ साइकलमा अन्डा प्युपा लार्भा क्याटरपिलर सबै भएर आउँदाखेरि त भरे त ऊ राम्रो पुतली हुन्छ नि त होइन, मेल फिमेल थाहा छैन, राम्रो राम्री त हुन्छ नि त होइन, त्यो ओ भन्ने त हुन्छ नि त होइन।
लाइफ साइकल। हजुर हजुर राम्रो हजुर
अनि त्यो फेरि हो गुगलमा हेऱ्यो भने धेरै जस्तो मोटिभेसनल कोट्स पनि फेरि त्यो पुतलीहरूको धेरै राम्रो छ क्या, फेरि खतरा खतरा पनि छ क्या, त्यो चाहिँ ठिक हो साँच्चै।
मजाले हजुर
अनि सनोज त म्यारिड भयो, अहिले पो थाहा पाएँ ठ्याक्क होइन, छोरी छ भन्दा त म त अघि त म त अनम्यारिड हो कि जस्तो लागेको थियो एकछिन त होइन।
हजुर हजुर
कहिले बिहे गरेको? 4 वर्ष अगाडि?
अब ल कति भयो भन्दाखेरि 7 years
7 years. Arrange marriage,
love arrange.
love marriage हो?
हजुर
अलिकति पर्सनल गएँ है, धेरै कुरा भन्नुपर्छ, अलिअलि अलिअलि भन्नुपर्छ।
हुन्छ, it's fine. हजुर
अनि how you met her?
First चाहिँ ट्रेनिङमा हो, ब्रिटिस काउन्सिलको ट्रेनिङ भएको थियो। त्यो चाहिँ ठ्याक्कै त्यो ट्रेनिङको नाम के थियो, एक्टिभ सिटिजन। मिसेस चाहिँ ट्रेनर थियो, म चाहिँ ट्रेनी थिएँ।
ए नाइस नाइस. ए
त्यहाँबाट भेट्दा भेट्दै गफ गर्दा गर्दै त्यसरी नै भयो सुरुवात चाहिँ। आफ्नो क्रस, त्यस्तै क्रसबाट सुरु भयो।
अलि स्टोरी मजाको छ।
भन न, म क्या भएर ट्रेनर एन्ड ट्रेनी भनेपछि त नि।
त्यसबाट भयो। अनि त्यसपछि आफ्नो साथीहरू अनि उसको मिसेसको टोलको साथीभाइहरू फ्रेन्डली भइसक्यो। त्यसैबाट अनि टाइम टाइममा भेटिराख्ने हाम्रो ग्रुप एक्टिभ सिजनको ग्रुप चाहिँ मजाले एक्टिभै थियो त्यो बेला। अनि हामीले ट्रेनिङबाट चाहिँ एउटा ग्रुप पनि फर्म गरेको थियो हामीले, एक्टिभ सिजन भनेर पेज पनि स्टार्ट गरेको। त्यसबाट अनि विभिन्न सोसियल एक्टिभिटिजहरू गयो, यतापट्टि हेल्थ क्याम्पहरू, ब्लड डोनेसन प्रोग्रामहरू, त्यस्तो गर्दा गर्दै अझ धेरै चिन्दै गयो, अझ धेरै। अनि त्यो सपोर्टिभ नेचरहरू खालको त्यस्तो भइसकेपछि अब अलिक क्रस त भइहाल्छ नि, होइन?
भक्तपुरकै।
हजुर, त्यसबाट स्टार्ट भएर अनि त्यसै त्यहीँबाट चाहिँ खास फर्स्ट भेट चाहिँ त्यसरी भयो। त्यहाँबाट अनि त्यही सँगसँगै हेर्दा हेर्दै हेर्दै क्रस हुँदा हुँदै।
ठिक छ अहिलेसम्म। होइन, लाइक यस्तो यस्तो हुन्छ अरे कि लाइक हुन त अब सबै कुरा अब लेखेर आएको के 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 भन्छ नेपालमा, होइन? कुनै कुनै चाहिँ एक्सिडेन्टल ह्यापनिङ्स पनि भन्छ। एउटा चाहिँ अब त्यो जे हुनु थियो त्यो त भइ नै हाल्छ भन्छ नि त, होइन? अब त्यो के अरे, रब ने बना दे जोडी भने जस्तै पनि हुन्छ, होइन? बट अब अहिलेको सिचुएसनमा त कति कुराहरू त म्युचुअल अन्डरस्ट्यान्डिङले चल्ने कुराहरू हो नि त, होइन? लाइक अब तिम्रो त ठ्याक्कै सब्जेक्ट डिफ्रेन्स, होइन, प्रोफेसन डिफ्रेन्ट, जहाँ चाहिँ त्यो बिजनेस मोटिभको प्रोफेसन पनि होइन, जहाँ चाहिँ तिम्रो त्यो मन्थली बेसिस, विकली बेसिसमा फाइनेन्स जेनेरेट हुने कुरा पनि होइन। यो तिम्रो चाहिँ एकदम के भन्छ यो के एकदमै डिटरमाइन भएर काम गर्नुपर्ने, टाइम दिनुपर्ने काम हो नि त। रिजल्ट चाहिँ ढिला आउँछ तर जेन्युन रिजल्ट आउँछ फेरि तिम्रो प्रोफेसन, होइन? लाइक यस्तो प्रोफेसन चाहिँ अब बुझिदिने अनि अब यो जर्नीमा चाहिँ होस्टेमा होस्टे गरेर सँगै जाउँ भन्ने चाहिँ एउटा कम्पेनियन लाइफ पार्टनर पाउनु त राम्रो I think है। बुझ्नुहुन्छ होला उहाँले कतिको
पेसेन्स चाहिन्छ।
बुझिन्छ, पेसेन्स चाहिँ चाहिन्छ।
पेसेन्स चाहिन्छ। अब कुनै कुनै बेला त्यस्तो त्यो अभियसली जसको पनि लाइफमा त्यो हुने कुरा हो, कहिले अप एन्ड डाउन भइहाल्छ, बुझ्ने नबुझ्ने त्यो ठाउँमा एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ भइसक्यो त्यो भइहाल्छ। त्यसको लागि धेरै धेरै त्यस्तो गाह्रो त छैन।
जे होस्, what ever you doing, होइन, रिसर्चको कामहरू, यो कन्जर्भेसन अवेरनेसको कामहरू, त्यसमा त पैसा आउँदैन नि त, होइन?
आउँदैन टोटली।
टोटल्ली यो त सोसल वर्कै हो। अघि भने नि त, हामी नेचरबाट आएको, नेचरको लागि केही दिने नै हो लास्टमा। अहिले यो पनि त हो नि त। अनि यस्तो कामहरू गर्दा चाहिँ अनि सपोर्ट गर्छ नि मिसेसले? That's the best thing. That's the best thing, होइन? अहिले त पछिल्लो अहिले पछि नयाँ जेनेरेसन हेर्नु लाइक, होइन, बिहा गर्छ एक वर्षमा यार, एक वर्ष नहुँदै डाइभोर्स गरेको छ, कसैको 2 वर्षमा डाइभोर्स हुन्छ भने it's not good thing नि त, होइन? किनकि त्यो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो। हुन त अब दुईजनै लिटरेटेड भएपछि एउटा एक लेभलको अन्डरस्ट्यान्डिङ त
त्यो चाहिँ अब अन्डरस्ट्यान्डिङ प्लस कम्प्रोमाइज कतिसम्मको हुन्छ भने त्यो भयो।
कम्प्रोमाइज
अब आफूले कतिसम्म कम्प्रोमाइज गर्न सकिन्छ भन्ने हिसाबमा। तर अब एज अ हेरौँ न, हाम्रो एज अ ट्रेडिसनल पर्सपेक्टिभमा हेर्दाखेरि अन्डरस्ट्यान्डिङ र कम्प्रोमाइज लेभल गर्दै जाँदाखेरि त्यो त्यस्तो अप्ठ्यारो चाहिँ आउँदैन।
किनकि अब यो रिसर्चको प्रोफेसन, होइन, भोलि अब पिएचडी गर्दै गर्दाखेरि पनि अब त्यहाँ पनि 2-3 वर्ष त you gonna अब इन्भेस्ट your time नि त रिसर्च, होइन, डेडिकेसन दिनुपर्छ। अनि भोलिको फेरि त्यसको रिजल्ट चाहिँ फेरि एकदम जेन्युन रिजल्ट हो क्या फेरि। होइन, अब त्यस्तो त्यस्तो समझदारी कम्प्रोमाइज गर्ने भयो भने त लाइफ त चल्छ यार, होइन?
अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ, नहुने होइन।
गाह्रो त हुन्छ, किनकि फाइनेन्स नै हो नि त मेन कुरा त। अब अघि नै भनिहाल्यौँ नि त, अब नेपालमा नेपालकै निकायहरूले ग्रान्ट्स दिने चलन छैन, एकदम कमले दिन्छ, होइन?
लबी।
लबिङ गर्न पऱ्यो। फेरि बजेटको कुराहरू आउँछ। अब 10 लाख रुपियाँ लाग्छ लगभग भनौँ न उदाहरणको लागि, अब लगभग 10 लाख रुपियाँ लाग्छ सबै कुरा गर्न भने उसले त 10 लाख दिनै मान्दैन। 2 लाखमा गर, 1 लाख रुपियाँमा गर, 50,000मा गर अथवा 5 लाखमा गर भन्ने कुराहरू पनि आउँछ नि त। किनकि मान्छेले त आफ्नो मेहनत दिँदै हुन्छ नि त, मेहनत मेहनत गर्दै हुन्छ, टाइम दिँदै हुन्छ, आफ्नो भएभरको ज्ञान खर्च गर्दै गरे आउँछ। अनि त्यसको त अझ त्यसको भ्यालुएसन त खास त त्यो राम्रो भ्यालुएसन त होइन। त्यही पनि अब यो जेनेरेट हुने कुरा त होइन, अब I mean finance generate हुने प्रोफेसन त होइन, बट यो फेरि राम्रो रेपुटेसन दिने प्रोफेसन चाहिँ हो।
म पनि प्रायः अहिले न्यु कमर्सलाई त्यही भन्छ, वाइल्ड लाइफमा अब इन्ट्रेस्ट छ भने it's okay लाग, तर यसमा त्यही हो, पेसेन्स चाहिँ मजाको एकदम मजाले चाहिन्छ। किन भन्दाखेरि अप्स एन्ड डाउन धेरै नै आउँछ यो वाइल्ड लाइफ सेक्टरमा। म प्रायः जसो अरूलाई त्यही भन्छु, यदि तिमी वाइल्ड लाइफ रिसर्च गर्छौ र फोटोग्राफीमा गर्छौ भने इट्स अलिक महँगै छ यो फिल्ड। फोटोग्राफी अनि वाइल्ड लाइफ भनेको महँगै छ। किन भन्दाखेरि सुरुमा पेल्ने भनेकै इकोनोमिकले हो। अनि त्यसपछि रिसर्च गर्दाखेरि आफूसँग रिसोर्स चाहियो। रिसोर्स हुनाले अब एटलिस्ट केही नभए एउटा राम्रो क्यामेरा चाहियो। अब पहिला पहिला त्यस्तै हुन्थ्यो, अब यसो गयो, अरूसँग क्यामेरा हुन्छ, मजाले फोटो खिचिरहेको हुन्छ, आफू चाहिँ फोटोसोटो हुँदैन। अनि त्यसबाट पनि त्यसरी नै अलिकति स्टार्ट हुने हो अलिकति त्यो सङ्घर्ष चाहिँ। अनि त्यसरी त्यस्तोलाई चाहिँ त्यस्तो कन्डिसनमा आफूले फेस गरेर हार्नु चाहिँ भएन, तर आफूले कन्टिन्युसली आफ्नो इफोर्ट चाहिँ राख्नु पऱ्यो। पेसेन्स चाहिँ मजाले नै चाहिन्छ, किन भन्दाखेरि अहिले आजको भोलि चेन्ज, आफ्नो स्टेटस चेन्ज हुँदै हुँदैन यसमा।
हुँदैन हो, त्यो चाहिँ
आफूले जति मिहिनेत गर्यो त्यही अनुसारले आउटपुट चाहिँ आउने नै हो। आउटपुट चाहिँ आउँछ नै, ढिलो चाँडो हो, कसैको चाँडो आउँछ, कसैको ढिलो आउँछ होइन।
आउँछ
त्यो चाहिँ कस्तो पनि बेसमा फरक पर्छ भन्दाखेरि आफ्नो वरपरको सराउन्डिङमा गाइडेन्स प्रोभाइड गर्नेहरू, सुपरभाइजरहरू कस्तो नेचरको छ, को कोसँग लिङ्क छ, त्यो हिसाबले अलिक फरक पर्दो रहेछ।
हो, त्यो पनि हो।
मैले डाइरेक्टली फेस गरेको चाहिँ त्यो हो। अलि बटरफ्लाईको रिसर्चमा गर्दाखेरि पनि अब धेरै त छैन। मैले सुरुमा चाहिँ भैया खनाल सरबाट सुरु गरेको थिएँ, गाइडेन्सहरू यताउति गर्दाखेरि पछि महेन्द्र दाईसँग मजाले कुराकानी भयो। अहिले उहाँ साथी जस्तै हुनुहुन्छ, मजाले टाइम टाइममा भेट भइरहेको हुन्छ, उहाँले गाइड गरेर हुन्छ पुतलीको रिसर्चबारे यताउति। त्यस्तो त्यो सराउन्डिङमा आफूले पछि पछि चाहिँ अलिकति त्यो पेसेन्स सँगसँगै लाइक माइन्डेड पिपुलहरू पनि आफूले मेन्टेन चाहिँ गर्नुपर्छ। किन भन्दाखेरि यो फिल्डमा लाग्दाखेरि कति कुराले आफू डिमोटिभेट हुन एकछिन लाग्दैन क्या, तर आफूलाई मोटिभेटेड त्यो राखिराख्नलाई चाहिँ एउटा सर्कल त्यस्तो पनि बनाउनु पर्छ जस्तो लाग्छ।
त्यो चाहिँ।
त्यस्तोले पनि धेरै मजाले इफेक्ट चाहिँ गर्छ। तर पेसेन्स एडप्टेसन चाहिँ मजाले चाहिन्छ।
अनि बिसाइड्स अहिले यो जुन काम गरिरहेको छ, बिसाइड्स त्यो बाहेक अरू के काम गरिरहेको छ? पढाउँछौ?
अहिले म पहिला चाहिँ एउटा बिजनेस गरेको थिएँ, त्यो कोरोनाले खाइदिइहाल्यो होइन। कोरोना पछि अलिअलि त्यस्तो भयो, अनि त्यो बेच एउटा रेस्टुरेन्टको बिजनेस स्टार्टअप गरेको थिएँ।
ए,
एज अ त्यहीँ ठिङ गरेँ, यता रिसर्च सँगसँगै त्यो पाटो पनि गर्नुपर्छ भन्ने हिसाबले। अनि त्यो बाहेक अहिले चाहिँ रिसर्च बाहेक पनि फ्रिल्यान्सिङहरू गरिरहेको हुन्छौँ अलिअलि, यो प्रोजेक्ट बेसहरू, अलिकति कन्सल्टिङ कामहरू।
प्रोजेक्ट बेसको काम।
मैले धेरै जसो चाहिँ यो इकोलोजिस्ट भएर, एज एन इकोलोजिस्ट भएर यो के अरे फरेस्ट कार्बन रिसर्च, त्यसको नेसनल लेभलकै एफआरटिसीको फरेस्ट रिसर्च डिपार्टमेन्ट नेपाल सरकारकै पहिला त्यसरी गरियो। धेरै चाहिँ त्यसैमै गयो मेरो। त्यही बेला नै नेपाल पनि धेरै मजाले घुम्यो, नेपालको डिस्ट्रिक्टहरू त्यो हिसाबले।
ए, ठिक।
अनि त्यसपछि अलिकति पहिला आफूलाई पनि अलिकति फोटोग्राफी भिडियोहरू डिजाइनिङमा इन्ट्रेस्ट भएको हिसाबले अलिकति फ्रिल्यान्सिङ अहिले पनि सेल्फ टट डिजाइनिङको कामहरू अलिअलि फ्रिल्यान्सिङहरू गरिरहेको हुन्छ म साथी त्यो चिनेको साथीहरूको बेस रेस्टुरेन्टहरूको यो पोस्टर डिजाइनहरूदेखि लिएर यताउति बुकलेट सुकलेट सोसियल मिडिया बेस भनौँ न, त्यो गरिरहेको हुन्छ। त्यो बाहेक पनि अनि यो बटरफ्लाईसँग रिलेटेड अब कन्सल्टिङ कामहरूदेखि लिएर यताउति रिसर्च बेस, प्योर रिसर्च बेसै त्यो प्लस अनि यो पब्लिकेसनहरूमा त्यसरी चाहिँ इन्भल्भ भइरहेको छु अहिले चाहिँ।
अनि तिम्रो बुझाइमा चाहिँ के अब नेपालमा अब भनौँ न बिजनेस कोर्सेसहरू बाहेक भनौँ न अब तुरुन्तै पैसा कमाउने थुप्रो छ नि केसेसहरू होइन, कोही के पढ्ने कोही के पढ्ने भन्छ नि, त्यो बाहेक पनि चाहिँ अब यो इन्भाइरोमेन्ट साइन्समा यसमा चाहिँ फ्युचर छ भनेर चाहिँ तिमीले अहिलेको जेनेरेसनलाई कसरी कन्भिन्स गर्न सक्छौ त?
हजुर, यसमा अपर्च्युनिटी नभएको होइन, मजाले छ, आफूले कसरी ग्र्याब गर्न सक्छ भन्ने कुरा हो। मैले साँच्चीकै भन्नुपर्दाखेरि विदिन नेपाल चाहिँ, विदिन नेपाल भन्दा पनि अलि बाहिरै अपर्च्युनिटी धेरै छ। बरु यहाँ अहिले ब्याचलर अथवा मास्टर्स गरेर बाहिर गएर एप्लाई गरेर मजाले रिसर्च गरेर नेपाल फर्केर त्यो पनि गर्न सकियो, उतै सेटलमेन्ट गर्ने पनि सकियो, त्यो आफ्नो आफ्नो पाटोको कुरा हो। अब तर नेपालको केसमा इन्भाइरोमेन्ट साइन्समा लागेर त्यो रिसर्च बेस अब यसको मजाले एकदम कस्तो सब्जेक्टहरू पनि फ्लेक्सिबल छ नि त। इन्भाइरोमेन्ट साइन्स भनेको यसमा भित्र आफ्नो जिआइएस टेक्निकल पार्टहरू, जिआइएसहरू, रिमोट सेन्सिङको पार्टहरू छ, त्यसपछि सोलिड वेस्टको छ, क्लाइमेट चेन्ज छ, वाइल्ड लाइफ छ, बायोडाइभर्सिटी छ। अब त्यसमध्येमा आफूले कुन चाहिँ एउटा टपिकलाई स्पेसलाइज गर्यो त्यो हिसाबले आफ्नो फिल्ड डिटरमाइन हुने हो। त्यो हिसाबले सोलिड बेसको कुरा गऱ्यो भने नगरपालिका स्थानीय बेसदेखि लिएर प्रोभिन्सियल लेभलमा पनि स्कोप चाहिँ छ। अहिले पनि कतिजना साथीहरू त्यसमा काम गरिरहेछन्।
ए
अनि कतिले फेरि जिआइएसको पाटोलाई त्यो फोकस गरेर टेक्निकल पार्टहरू नगरपालिकाहरूमै गरिरहेछन्, त्यसमा म्यापिङहरूको कामहरू भइरहेछ। अनि अब कतिजना साथीहरू यहीँ वाइल्ड लाइफमै गरेर अहिले कतिजना साथीहरू पिएचडी पनि गरिरहेछन्। कोही अब यो चाहिँ हाम्रो के अरे चलेको अर्गनाइजेसनहरूको कन्ट्री डिरेक्टर पनि भइरहेछ। कन्ट्री डिरेक्टर के भन्छ, म्यानेजर लेभलको, त्यो लेभलको के अरे त्यो रेस्पोन्सिबिलिटी बेयर गरेर काम पनि गरिरहेछ।
म्यानेजर।
त्यही हो, टाइम टेक्स। अब एकैचोटि यो पढ्ने बित्तिकै त्यो हुने भने त होइन होइन, तर अब आफैले फिल गरेको हिसाबले अलिकति के भन्छ अहिले राम्रो त होइन, तैपनि अलिक सेयर गर्न मन लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि इन्भाइरोमेन्ट साइन्स नै पढिसकेपछि चाहिँ पहिला चाहिँ कस्तो थियो भन्दाखेरि यसमा इन्भाइरोमेन्ट साइन्स पढ्ने अनि लोकसेवा एक्जाम दिने, आफू वाइल्ड लाइफ इन्ट्रेस्ट भएको हिसाबले डिएनबिडब्लुसी पहिलेदेखि थाहा थियो, म इन्भाइरोमेन्ट साइन्स पढ्छु, वाइल्ड लाइफ मेजर लिन्छु, पढ्छु, अनि डिएनबिडब्लुसी गएर लोकसेवा लडेर अनि त्यहाँ जागिर खान्छु भन्ने थियो क्या। तर जब पास आउट भइयो अनि कुरा बुझ्दाखेरि हामीले एप्लाई नै गर्न पाउँदैन रहेछ।
ए
त्यसको लागि चाहिँ फरेस्ट्री ब्याकग्राउन्ड हुनुपर्ने रहेछ।
ए
अनि एक ताका चाहिँ कुन बेला हो, एकचोटि चाहिँ खुला थियो अरे, त्यसमा चाहिँ जुलोजी बेसहरूलाई पनि खुला थियो अरे, तर पछि अर्को वर्षदेखि फेरि क्यान्सल गरेछ। अब त्यो भएपछि चाहिँ अलिकति नरमाइलो लाग्यो। अब वाइल्ड लाइफमा इन्ट्रेस्ट, अब वाइल्ड लाइफ फिल्डमा अफिसमा गएर काम गर्नु नपाइने होइन, लोकसेवै लड्नु नपाइने भने चाहिँ सकियो भने त्यो हिसाबले मैले कतिजना यो भर्खर अपकमिङहरूलाई चाहिँ इन्भाइरोमेन्ट साइन्स पढ्छौ कि अब तर तिमी यसरी नै मजाले जागिर खाएर काम गर्छौ भन्ने हिसाबले चाहिँ अब डिएनबिडब्लुसीमा गएर त्यसरी काम गर्छौ भने चाहिँ फरेस्ट्री पढ्न जाऊ, इन्भाइरोमेन्ट साइन्स पढेर काम छैन होइन। इन्भाइरोमेन्ट साइन्स नै पढेर होइन, त्यस्तो त्यो ब्याकग्राउन्ड भएको मान्छेहरू ठाउँमा नपुगेको पनि होइन छन् होइन। तर एज अ मैले फिल्ड त्यत्रो यो फरेस्ट कार्बनकै बेला चाहिँ रिसर्च गर्दाखेरि नेपाल सरकारकै काम गर्दा जाँदाखेरि धेरै आफूले भएको कुराहरू क्या, फरेस्ट्री ब्याकग्राउन्डबाट फरेस्ट्री पढ्यो, त्यहाँबाट लोकसेवा पनि लड्न पायो, लोकसेवा पनि फेरि डिएनबिडब्लुसी मात्र होइन क्या, रिसर्चमा पनि एप्लाई गर्न पायो, वनमा पनि एप्लाई गर्न पायो। त्यो हिसाबले हेर्दाखेरि भइभरको सबै नेपाल के अरे नेपाल सरकार अन्तर्गतको यो वन्यजन्तु हेर्ने सबैमा त एप्लाई गर्न पायो नि त, तर हामीले त पाएन।
इन्भाइरोमेन्ट साइन्स होइन।
अब त्यहीँबाट कट अफ भयो नि त, हामीले नेपाल सरकारसँग मिलेर काम गर्ने हामी त्यहीँबाट कट अफ भइसक्यो। अनि हामीले खोज्ने कहाँ एनजिओ आइएनजिओ खोज्नुपर्छ। एनजिओ आइएनजिओमा काम गर्नलाई फेरि त्यस्तै हो, गाह्रो छ धेरै एकदम। त्यो त आफू एकदम खतरा हुनु पऱ्यो, बोल्ने त्यसमा लेखेर पढेर मात्र होइन, एकदम बाहिर खुलस्त बोल्न सक्ने त्यस्तो क्यापेबिलिटी पनि चाहियो, मजाले बोल्न सक्ने, एडभोकेट गर्ने टाइपको हिसाबले, कि त नभए लबिङको त्यही त हो कुरा जहाँ पनि होइन, त्यस्तो हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ मैले चाहिँ अब अहिले प्रायः जसो वाइल्ड लाइफमा इन्ट्रेस्टेडहरू त्यो इन्भाइरोमेन्ट साइन्स चाहिँ पढिराखेकोहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि इन्भाइरोमेन्ट साइन्स नराम्रो होइन पढ, तर सङ्घर्ष चाहिँ धेरै गर्नुपर्छ, मिहिनेत धेरै नै गर्नुपर्छ अरू सेक्टरको भन्दा पनि। In comparison with wild life सेक्टरमै यो नेचर सम्बन्धी नै काम गर्नेहरू, जस्तै हाम्रो इन्भाइरोमेन्ट साइन्स पढे पनि डिएनपिडब्लुसीदेखि लिएर जागिर खानेदेखि लिएर त उनीहरूको प्रायोरिटी धेरै भयो नि त। हाम्रो त्यहीँबाट त एक लेभल अफ त कट अफै भइसक्यो नि हामीले जागिर खोज्ने नै होइन। त्यसपछि हामीले जागिर खोज्ने अलिक अझ लिमिटेडमा पनि अझ कम्पिटिसन गरेर चाहिँ जानुपर्छ। त्यो हिसाबले चाहिँ प्रायः जसोलाई भर्खर भर्खर एसएलसी +2 पास भएकोलाई चाहिँ म त्यही सल्लाह दिन्थेँ, नेचर सम्बन्धी पढ्ने भने चाहिँ फरेस्ट्री पढ्न जाऊ, त्यसको लागि पोखरा जाऊ, हेटौँडा जाऊ। अहिले त ठाउँ ठाउँमै अब डिप्लोमै छ, धन्न जिल्ला जिल्लामै डिप्लोमा छ होइन। त्यो पनि छुट्टै पाटो जस्तो लाग्छ अहिले। अब पहिला जति पोखरा र हेटौँडा भनेपछि जतिको चाम थियो नि फरेस्ट्री ब्याकग्राउन्डको, अहिले जिल्ला जिल्लामै छ, एउटा जिल्लाकोले अर्को जिल्लालाई चिन्दैन फरेस्ट्री पढेको भने पनि होइन। अब पहिला पहिला त एउटै पोखरा हेटौँडा, अनि एकले अर्कोलाई सबैलाई चिन्थ्यो क्या, अनि त्यही हिसाबको रेस्पेक्ट लेभल पनि हुँदो रहेछ। त्यो चाहिँ आफैले भएको कुरा क्या, आफूले देखेको कुरा, रेस्पेक्ट पनि त्यही अनुसारले हुँदो रहेछ क्या।
ए
तर अहिले जिल्ला जिल्लामा छ, उसले उसलाई चिन्दैन, उसले उसलाई चिन्दैन, सँगै काम गर्नु गएको छ, रेस्पेक्ट न सेस्पेक्ट, अलिकति चित्त बुझेन भने उता बुङ्ग उता बुङ्ग, त्यस्तो पनि देखियो होइन, त्यस्तो पनि भयो।
रेस्पेक्ट पनि छैन के छैन। ए त्यस्तो भयो।
अनि त्यही हो, सरकारी जागिर खाने हो भने आफ्नै फिल्ड खाने भने फरेस्ट्री पढ्न जाऊ, त्यो बाहेक होइन। अब म्यानेजमेन्ट लेभलको यताउति एडमिनिस्ट्रेसन के अरे एडमिनिस्ट्रेसनहरू यताउति गर्ने छ भने चाहिँ अरू अरू जुनसुकै पढ्यो नि त्यो खासै म फरकको कुरा भएन। अब त्यो बाहेक अब इन्भाइरोमेन्ट साइन्सै पढ्छु, वाइल्ड लाइफमा यताउति गर्नुपर्छ भने चाहिँ अलिक च्यालेन्जिङ नै छ। त्यसको लागि लिङ्क बनाऊ, राम्रो बनाऊ, अहिलेदेखि नै भोलिन्टियरी कामहरू पहिलेदेखि नै त्यो गर्दा गर्दै लिङ्कअप जति राम्रो भयो त्यो हिसाबले गाइडेन्स पनि पाउने हो, त्यो हिसाबले नलेज पनि बढ्ने हो।
पछिल्लो समय चाहिँ अब धेरै अब मास्टर्स कम्प्लिट गरेको हाम्रो जति पनि रिसर्चरहरू थियो, अब मैले चिनेको मध्येमा केहीलाई बोलाएर सोद्धाखेरि चाहिँ लाइक क्या सक्यो यार,